म चाहिँ नि ब्राह्मण फ्यामिलीमा जन्मिनु दरखास्त हाले, तपाईँले आफ्नो फ्यामिलीमा हाले होइन होला।
यस,
तपाईँले जति सुकुन जति शान्ति नेपालको भूमिमा टेक्दा पाउनुहुन्छ नि, त्यति शान्ति जहाँ त्यही पाउनु।
पाउँदैन।
म अर्कोलाई देशलाई म भन्नु, यो हाम्रा ऋषि मुनि ईश्वर भगवान्ले मेहनत गरेर तपस्या गरेर यहाँका चाहिँ नि भाइ, यहाँका चाहिँ ऊर्जा प्रणालीलाई नै तपाईँले त्यस्तो बनाइदिएछ कि त्यो ऊर्जा प्रणालीमा तपाईँ प्रवेश गर्नुभयो भने तपाईँलाई खिच्छ कि तपाईँ जाने पनि नजाने पनि, कन्सियसली अनकन्सियसली।
I agree, I agree. Vibes.
त्यस कारण तपाईँ कन्सियस छ भने त तपाईँले धेरै धेरै उपलब्धि प्राप्ति गर्नु।
धेरै धेरै धेरै।
मलाई धेरै धेरै राजनीति गर्ने, राज्य एफिलिएसन गरेको बसेका मान्छेहरू मैले लेख्दा नि मलाई चाहिँ धेरै नै तर्साउनु खोजे जस्तो लाग्छ। अन्त त्यही लेखेर तर्सा लेखेर म किन तर्सिन्थेँ, मैले लेख्ने मान्छे हो, त्यसलाई लेखेर तर्सिनु कुरै भएन। अब भौतिक रूपमा मात्रै तर्सिन्न, जे हुने हुन्छ देखा जाएगा होइन।
Yes.
के भने तपाईँले गरेको कुरा व्यक्तिगत रूपले गरे होइन नि त। तपाईँले आफ्नो छोराछोरी सम्पत्ति जोड्नुभयो, करप्सन गर्नुभयो, व्यापारी पोस्नुभयो, सब गर्नु, तपाईँलाई डर छ। मलाई के त, मैले कसैलाई पोस्नु गरेकै छुइनँ, मलाई म डराउने किन? गौतम बुद्धले भनेछ भने सर कुरा मात्रै थाहा पाउनुभयो, अरू टेक्स्ट बुक पढे जस्तो गर्नुभयो होइन। गौतम बुद्धले भनेको हरेक कुरालाई अब यसरी गरेर ध्यान दिएर यो के त भन्ने सोच्नु पऱ्यो कि तपाईँले अर्कालाई परिवर्तन गर्न नसक्ला, तर तपाईँ आफूले आफूलाई परिवर्तन गर्न लाग्नु पऱ्यो भने हो नि।
Wow.
गौतम बुद्धले त अरूलाई तपाईँ आफै परिवर्तन हो भने हो नि, तपाईँले मैले परिवर्तन गर्न आएको होइन गौतम बुद्ध।
होइन होइन, हजुर,
गौतम बुद्धले के शिक्षा दिनुभयो? तिमी आफै परिवर्तन हौ, म बाटो बताइदिन्छु। ए मेरो पछि लाग्यो त भन्नु भने होइन नि।
छैन छैन।
त्यही बसेर यही कोठामा बसेर तपाईँले गीता पढ्नुभयो आवाजमा होइन, त्यसको पनि एउटा छन्द छ, छन्द छ, शैली छ, त्यो तपाईँ जान्ने अलिकति पढ्दै जाने।
हजुर हजुर हजुर।
पढेर तपाईँले केही गर्नु पर्छ, सुन्नु मात्रै भयो भने यहाँ सबै यो भाइब्रेसन, त्यसको भाइब्रेसनले अहिले तपाईँले एउटा औरा क्रिएट गर्छ, तपाईँलाई vibe positive vibe गर्छ।
Vibration, exactly. Yes
त्यो आखिर हामी सबै दुनियाँ सबै भाइब्रेसन हो, सबै भाइब्रेसन हो।
yes, vibration.
तपाईँ र ममा डिफरेन्स के छ बोलीमा, तपाईँ र मेरो बोली दुइटै छ, तर यो भाइब्रेसनले तपाईँले बुझेको, तपाईँले भाइब्रेसनमा गयो, तपाईँको बोली युनिक छ, मेरो बोली पनि युनिक छ, त्यो युनिक भाइब्रेसन छ फेरि एकदम सबै everything is vibration and frequency.
क्रिएचरहरूमा पनि त्यो भाइब्रेसन चाहिँ हुन्छ। Hello, नमस्ते सबैजनालाई। सो आज चाहिँ I welcome you again to the Mr. Rise podcast, and the main theme of this podcast is reading, writing and definitely स्पिरिचुअलिटीलाई हामी जोड्छौँ। र हामीसँग चाहिँ आज एकदमै प्रभावशाली चाहिँ व्यक्तित्व हुनुहुन्छ। उहाँहरूलाई तपाईँहरूले एकदमै डिफ्रेन्ट सोसल मिडियामा एकदमै माया, एकदमै लभ गर्नुहुन्छ र काका भनेर सम्बोधन गर्नुहुन्छ सबैजनाले एकदमै मजाले। र म्याक्सिमम् कमेन्ट्सहरू चाहिँ उहाँको चाहिँ पोस्टमा चाहिँ नेपालीमै आउँछ, उहाँले नेपालीमा लेख्नुहुन्छ, कमेन्टहरू पनि एकदमै नेपालीमा एकदमै राम्रो राम्रो कमेन्ट्सहरू। र उहाँको पोस्टहरू त तपाईँलाई थाहा नै छ होइन, एकदमै राम्रो र समाजलाई, यो देशलाई चाहिँ एउटा प्रगतिको पाथमा चाहिँ कसरी लाने, कसरी चाहिँ रोल प्ले गर्ने भन्नेतिर एकदमै अग्रसर हुनुहुन्छ भीम उपाध्याय सर। नमस्ते हजुर, स्वागत छ तपाईँलाई मिस्टर राइज पोडकास्टमा।
नमस्ते, हस्, धन्यवाद।
सुरुमा त 2-3 दिन अगाडि म त एकदमै विश्वासै लागेको थिएँ तपाईँसँग म चाहिँ भेटेर यसरी कुरा गर्न पाउँछु भनेर। पोस्टहरू त वर्षौँ वर्षदेखि देखिरहेको छु होइन, हामीहरू अफिसमा पनि हजुरको कुराहरू हुन्छ, हजुरको पोस्टको कुराहरू हुन्छ, एकदमै खुसी लाग्छ।
ए
अनि टाइम मिल्यो, मौका मिल्यो, भेटेँ। Thank you so much for this beautiful opportunities.
हस्,
So यो मेन हाम्रो पोडकास्टको चाहिँ थिम के हो भन्दाखेरि मैले युथ्सहरूमा जुन चाहिँ अहिले रिडिङ ह्याबिट जुन चाहिँ लुप्त भइरहेछ, बिर्सिरहेछ होइन, पढ्नेतिर हाम्रो ध्यानै जाँदैन। हामी कोर्स बुक पढ्छौँ त्यो पनि मार्कसिटको लागि, तर हाम्रो लाइफलाई कसरी बुझ्ने होइन, अरूको जीवनबाट कसरी सिक्ने, के के सिक्ने भन्ने कुराहरू हामी बिर्सिरहेछौँ। हामी चाहिँ लय लयमा लगेर अरूले के भन्छ भनेर सुन्छौँ मात्रै, पोडकास्ट सुन्छौँ, अरूको कुराहरू सुन्छौँ र त्यसलाई नै इन्फर्मेसनलाई नलेज भनेर हामी ठान्छौँ। This is not right, information is not a knowledge. त्यसलाई कसरी एब्सोल्युट बनाउने भन्ने कुरा हो। त्यही भएर रिडिङ चाहिँ जति पनि अहिले संसारमा सक्सेसफुल व्यक्तिहरू छ, जस्तै फाइनेन्सियल सक्सेसफुल भनौँ, स्पिरिचुअली सक्सेसफुल भनौँ, अनि सोसाइटीमा पनि सोसल कजहरूलाई लिएर सक्सेसफुल भनौँ होइन, पैसा कमाउँदैमा सक्सेसफुल हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। सबै कुराहरू कम्प्याक्ट भयो भने this is success. So financial सेक्टरमा सक्सेसफुल भने सोच्यौँ भने हामीले बिल गेट्स हुनुहुन्छ, इलन मस्क हुनुहुन्छ होइन, अम्बानी हुनुहुन्छ, इभन विनोद चौधरी हुनुहुन्छ होइन, उहाँहरूले पनि बुक पढ्नुहुन्छ क्या। They recommend us books होइन, यो यो बुक पढ्नुपर्छ, reading habit is the best habit, reading for the life भन्नुहुन्छ होइन।
सो त्यो कुरा एउटा भयो। स्पिरिचुअल साइडमा हेर्ने हो भने ओशोको कुरा गरौँ, सद्गुरुको कुरा गरौँ, पढ्नुहुन्छ उहाँले, पोडकास्टमा पनि बोल्नु भएको छ होइन। I was the first person to enter in the library and I was the last person to come out of the library. उहाँले धेरै लिट्रेचरहरू, धेरै बुक्सहरू पढ्नु भएको छ। ओशोको कुरा गरौँ, स्वामी विवेकानन्दको कुरा गरौँ होइन, उहाँहरूले पढ्नु भएको छ यति बुक्सहरू। उहाँहरूले they are great in spiritual सेक्टरमा चाहिँ पढाइ कतिको इम्पोर्टेन्ट छ। अनि यहाँ सोसाइटी सोसल सेक्टरमा आयो भने हामीले जुन महान व्यक्तिहरू जुन सोसाइटी यो देशका लागि, यो विश्वको लागि काम गर्नुभएको छ होइन, जस्तै टेरिसा, लिङ्कन, गान्धी, उहाँहरूले पनि एकदमै राम्रो लिडर चाहिँ हुनुहुन्छ। सो त्यहाँबाट चाहिँ रिडर्स are leaders भनेर भन्नुहुन्छ नि, जो पढ्छ त्यो लिड गर्छ भनेर। तर त्यो टाइम अनुसार चाहिँ त्यो चेन्ज भइरहेछ, फेड भइरहेछ। मान्छेको एजुकेसन नलेज चाहिँ जुन हुन्छ, एउटा एब्सोल्युट नलेज हुन्छ, चेन्ज भइरहेछ हजुर होइन। हजुर पनि एउटा राम्रो रिडर हुनुहुन्छ, पढ्नु भएको छ, त्यो त आफै थाहा हुन्छ, भाषाबाट बोलीबाट थाहा हुन्छ। कसरी त्यो रिडिङ हेबिटलाई चाहिँ कसरी रिगेन गर्ने होइन, सोसल मिडियाहरूबाट हामी चाहिँ एकदमै इन्फ्लुएन्स भयो, त्यसलाई कसरी रिड्युस गर्ने, के लाग्छ तपाईँलाई? युथ्सहरू चाहिँ हेरिरहनु भएको छ हामीलाई।
एकदम राम्रो प्रश्न पनि हो। सफलताको मात्र होइन, जीवन बुझ्ने पनि होइन।
Yes
यही कुरा गर्नुहुन्न भने पनि रिडिङ चाहिने। रिडिङ भन्ने साथ के भने अर्कोले धेरै जीवनमा धेरै मेहनत गरेर दुनियाँ बुझेर लेखेको हुन्छ होइन, चिन्तन गरेर लेखेको हुन्छ, अर्काले लेखेको त हो नि त्यो।
yes
त्यो तपाईँले पनि जीवनमा त्यही कुरालाई त्यसमा अलिअलि बुझ्दै त्यो कुरा पनि थप्ने हो नि त होइन। अब उही कुरा रिपिट गर्नलाई पनि कतिपय युजफुल पनि होला, किनभने कति कुरा हामीलाई थाहा पनि नहोला। एउटाको जीवनभरि लागेर मेहनत गरेर लेखिसकेपछि फेरि त्यति नै मेहनत गरेर त्यति गर्दाखेरि त्यही क्वालिटीको चिज आफूले पनि ल्याउन पनि नसकेला र हामीलाई फेरि गर्नुपर्ने कामहरू धेरै छ नि। त्यस कारण रिडिङ गर्ने, रिडिङ गरिसकेपछि आफूभित्र भएको सुसुप्त भएको छोपिएर बसेका कुराहरूलाई त्यसले रिफ्लेक्ट गराउँछ, दिमाग एक्टिभेट गराइन्छ है। अब अनि अर्को कुरा के भने जो रिडिङ हेबिटमा मान्छेहरू छ त्यसको ब्रेन चाहिँ नि न्युरोनल रिजेनेरेट पनि गर्छ भन्ने छ। तपाईँ चाँडो एजिङ हुने कारण चाहिँ नपढ्नेहरूमा हुन्छ है।
wow,
अब त्यसमा एजिङको लागि पनि तपाईँले अन्तिम फेरि रिडिङ अब आँखासम्म ठिक छ भने, आँखासम्म ठिक, आजकल त अब अडियो रिडिङ पनि छ होइन, आँखासम्म तपाईँको ठिक छ भने अन्तिमसम्म तपाईँले मजाले पढ्न चाहिँ सक्नुहुन्छ।
yes yes yes
पढ्नलाई धेरै चाहिँ नि फिजिकल दौड्नुपर्ने, हिँड्नुपर्ने, कुद्नुपर्ने भएन, त्यो एउटा राम्रो हबी बनाउनु भयो भने पढ्ने मात्रै।
yes
दुनियाँ आखिर यो सबै यसो हेर्नु हो भने दुइटा, यो दुनियाँ बुझ्ने हो, बुझ्ने हो र आफ्नो दुनियाँलाई चाहिँ नि सफलतापूर्वक सहज रूपमा र सबैलाई काम लाग्ने गरी चलाउने हो।
yes yes
त्यो चाहिँ नि रिडिङ ठुलो माध्यम हो। तपाईँले अघि भूमिकामा भनिहाल्नुभयो, सबै सक्सेसफुल, लगभग सबै जस्तो। नपढ्ने मान्छेहरू पनि ज्ञानी हुँदैनन्, विजडम हुँदैन भन्ने होइन। हाम्रा बा आमा बाजे बज्यैहरू किताबै हुँदैन थियो, तर उहाँ रामायण महाभारत कथा श्रवण गर्नुहुन्थ्यो, पुराणहरू श्रवण गरेर, नपढ्यो भने श्रवण गरेर, श्रवणमा भक्तिभावपूर्वक गुरुले बोलेको गरेको कुराहरूलाई पनि भक्तिभावपूर्वक, त्यसमा श्रद्धा छ, भक्तिभाव छ भने रिसेप्टिभिटी, ग्रहणशीलता बढ्छ।
yes
त्यसैले तपाईँले नेगेटिभ नेगेटिभ हेर्दै जानुभयो, यो होइन होला भनेर पढ्नुभयो भने ग्रहणशीलता कमजोर हुन्छ कि त्यो। त्यसको बारेमा तपाईँलाई मन नपर्दा त सक्छ, पढिसकेपछि हेरिसकेपछि मन कम्प्लिटली मन नपर्ने, कम्प्लिटली मन पर्ने पनि नहुन सक्छ। किन हामी आफै हरेक इन्डिभिजुअल पनि हो। इन्डिभिजुअल भनेको हामी कुनै अर्को छैन, नन डिभिजिबल होइन। हामी अब त्यसमा हामी हरेक मान्छे युनिक हो, अलग हो, प्रकृतिले त्यो बनाएको छ।
yes
कुनै दुईवटा चिज मिल्दा मिल्दैन, दुईवटा पत्ता पनि मिल्दैन एउटा रुखको।
yes
बुझ्नु भने हेर्दा त्यस्तो लाग्छ, तर तपाईँको हेर्दै जानु भने केही न केही दाजुभाइ पनि मिल्दैन, छोरा बाउ बाबामा बाउ छोरी आमा पनि मिल्दैन, अथवा त्यो पनि यो नमिल्ने भने इन्डिभिजुअल भएको हो। इन्डिभिजुअल यही कुरालाई चाहिँ नि हामीले बुझ्ने, जतिभन्दा जति मान्छे बुझ्नुहुन्छ म्यानेजमेन्टमा पनि। अस्ति what is management? Management managing the human resources. हेर्नुहोस्, आखिर दुनियाँमा सबै मान्छेले गरेको, जसले मान्छेलाई बुझ्यो र मान्छेलाई परिचालन गर्न सक्यो त्यो देश मात्रै माथि जाने हो।
exactly
अब त्यो मान्छे भने के भने त्यो रिसोर्स पनि हो, त्यो आफैमा एन्टिटी, यस्तो एन्टिटी हो जसले जसको माध्यमले मात्रै अब यो वास्तवमा दिगो उन्नति छ। अब मान्छेको विकास भयो भने, सर्वाङ्गीण विकास भयो भने उसले पर्यावरण, पशु पन्छी, ब्रह्माण्ड सबैलाई पनि एउटा व्यवस्थित राख्न सक्छ। यो कुरा के भने दिमागलाई एउटा निरन्तर खुराक दिन पनि तपाईँले केही न केही रूपमा कहाँ जस्तो राम्रो किताब पाउनुभयो, अब खर्च पनि छ आजकल किताबमा होइन, अब लाइब्रेरी पनि त्यति एभाइलेबल नहोला, तर के भने अहिले त्यही भइरहेछ।
yes. लाइब्रेरीहरू सटडाउन भइरहेछ।
अब किन मान्छे जाँदैन, त्यसलाई म्यानेजमेन्ट गरेर अर्गनाइज गर्न खर्च लाग्छ। त्यो के भने पढ्ने मान्छे पढ्नेको विकल्पहरू पनि विभिन्न, जसो अब युट्युबमा केही कुरा होइन, अथवा जुन अडियो रिडरहरूमा त्यही कुराहरू देखिसकेपछि तपाईँले आँखा चिम्म लाएर सुन्यो भने सुन्यो भने पनि त्यही कुरा, यही कुरा, यही किताबहरू तपाईँ त्यो किताब अडियोमा सुन्नु। अब फेरि ब्लाइन्डले अरूले पनि पढ्नु पऱ्यो नि त होइन।
समरी या
त्यसले गर्दाखेरि त्यो अर्को अर्को किसिमले पहिला पहिला ब्लाइन्डले पढ्नलाई ब्रेल लिपिमा बुक चाहिन्थ्यो भने अब कानले नै सुन्ने पाइयो, सजिलो भयो।
सजिलो भयो।
अब किन्डलहरू भयो, किताबहरू महँगो भयो भनेर अब अनलाइन रिडिङ गर्नलाई पाइने किन्डलहरू आयो, नोटमा भयो। यो रिभोल्युसन जति गरेर पढ्ने हो। अझै पनि के भन्छ, प्रिन्टमा पढ्ने र डिजिटलमा पढ्नेमा धेरै फरक हुन्छ भनेर साइकोलोजिस्टहरूले भनिरहेका छन्।
या
त्यस कारण चाहिँ तपाईँले जति पनि डिजिटल्ली पढ्नुहुन्छ त्यो चाहिँ काम गर्नको लागि ठिकै होला, तर तपाईँको दिमागको पुरै एक्सर्साइज गराउनको लागि, दिमागले आफूलाई पर्फेक्ट बनाउनको लागि केही न केही रूपमा तपाईँले प्रिन्ट नै पढ्नुपर्छ भन्ने।
हजुर, त्यही त, त्यहाँ नर्भको आइजको कनेक्सन चाहिँ डाइरेक्ट हाम्रो ब्रेनसँग हुन्छ।
अनि तपाईँलाई पज गर्दै हेर्दै पछाडि फर्किँदै अनि मोड्दै फेरि ब्याक आउँदै यो सबै गर्न जति गरे पनि त्यो मान्छेको जुन इभोल्युसनबाट पढाइको इभोल्युसन जसरी आयो नि सैकडौँ वर्ष हजारौँ वर्षदेखि इभोल्युसनमा आइरहेको छ। यो डिजिटल पढ्ने भनेको पढ्छ, काम चाहिँ चल्छ, तर त्यो भित्र जुन भित्रको एक्सर्साइज पुगेन भनेर साइकोलोजिस्टहरूले अब हामीले भने होइन, उही रिसर्च गर्छन् उहाँहरूले नै होइन, विश्वका नामी नामी प्रोफेसरहरूले रिसर्च गरेर भनेको कुरा। त्यस कारण के प्रविधि आउँछ, त्यो काम गरौँ, प्रविधिको प्रयोग गरौँ, त्यो कुनै त्यसमा नेगेटिभ फिलिङ ल्याउनु जरुरी छैन। तर तपाईँ के हेर्नु भने मैले मलाई अरूले मलाई डिक्टेट नगरोस्, म मेरो भित्रको कुरा मेरो इभोल्युसनबाट आएको, मानव इभोल्युसन सबैको इभोल्युसनबाट आएको हामी, त्यो चाहिँ नि मैले प्रिन्टमै पढ्ने होइन, प्रिन्टमै पढ्ने, श्रवण गर्ने, पारायण गर्ने भन्छ नि त।
छैन छैन।
पहिला पहिला तपाईँ जस्तो कसै महाभारत पुराणहरू रामचरित मानसहरू सबै बसेर पढ्थे, एउटाले पढ्थ्यो अगाडि, अनि फिजिकल्ली नै पढ्ने, त्यो टेलिभिजन यताउता होइन, मान्छे मान्छे बिचमा भेटेरै पढ्ने।
शास्त्र।
किनभने एउटा कुरा हेर्नु, यहाँ त्यही बसेर यही कोठामा बसेर तपाईँले गीता पढ्नुभयो आवाजमा, एउटा त्यसको पनि एउटा छन्द छ, शैली छ, त्यो तपाईँ जान्ने, अलिक पढ्ने जान्ने, पढेर तपाईँले केही गर्नु पर्दैन, सुन्नु मात्रै भयो भने यहाँ सबै यो भाइब्रेसन, त्यसको भाइब्रेसनले यो तपाईँले एउटा औरा क्रिएट गर्छ, तपाईँलाई vibe, positive vibe गर्छ।
हजुर हजुर हजुर, vibration exactly. Yes
त्यो आखिर हामी यो दुनियाँ सबै भाइब्रेसन हो,
yes, vibration.
सबै भाइब्रेसन हो। तपाईँ र ममा डिफरेन्स के छ बोलीमा, तपाईँ र मेरो बोली दुइटै बुझ्छ, तर यो भाइब्रेसनले तपाईँले बुझेको, तपाईँले भाइब्रेसन म गएको, तपाईँको बोली युनिक छ, मेरो बोली पनि युनिक छ, त्यो युनिक भाइब्रेसन छ फेरि एकदम सबै everything is vibration and frequency.
क्रिएचरहरूमा पनि त्यो भाइब्रेसन चाहिँ हुन्छ। जस्तै
यसलाई क्वान्टममा जानुभयो भने एभ्रिथिङ is vibration frequency. त्यस कारण के भने त्यो बसेर गुरुको अगाडि गुरुले बोलेको सत्सङ्गमा बोलेको र त्यही युट्युबमा टेलिभिजनमा भरेकोमा क्वालिटीमा तपाईँले रिसेप्टिभिटी भए पनि त्यसलाई तपाईँलाई काम चले पनि तपाईँ पर्फेक्सनमा जानु भने गुरु नै चाहिने। किन फिजिकली हामी कुनै मन्दिरमा भिडियोमा हेरे हुन्छ, दर्शन गरे हुन्छ, किन मन्दिरमा एकछिन दर्शन एक 5 सेकेन्ड 10 सेकेन्ड पनि तपाईँलाई त्यो लाइनमा गएर दर्शन गर्दाखेरि तपाईँले चाहिँ वेट गर्न दिँदैन? किन त्यो लाखौँ लाख मान्छे भारतको मन्दिरहरू हेर्नुभयो भने त तपाईँले 1 सेकेन्ड पनि त्यहाँ 5 सेकेन्ड पनि रोकिँदैन।
अस्ति भर्खर अयोध्या गएर आयो, ओहो गयो निकाल्यो गयो।
त्यो सब त्यो त साध्यै छैन। अब जानै हो 4 घन्टा 5 घन्टा लाइन लगाएर कति भने 5 देखि 10 सेकेन्डमा गइहाल्नुहोस् भन्छ।
हो,
त विश्वनाथमा जानुभयो, अरू मन्दिरमा जानुहोस् होइन, अहिले चाहिँ नि प्रयागराजको पनि त्यो देखियो भित्र। यो हामी कहाँ अझै त्यस्तो भिड छैन, हामी त्यो जान्छौँ, पूजा चढाउँछौँ, एकछिन पूजा गर्छौँ, थचक्क भयो। त्यस्तो चाहिँ नि लेभल अब मान्छेको पपुलेसन बढेको हुनाले अहिले अब त्यस्तो छैन। अब तपाईँलाई दर्शन किन दर्शन भने त्यो तपाईँ त्यो औरा फिल्डमा त्यो म्याग्नेटिक फिल्ड, त्यो चाहिँ नि समाधिस्थ भएको, प्राण प्रतिष्ठित भएको त्यो एरियाको त्यो अर्कै किसिमको हावा हुन्छ त्यहाँ, तपाईँको अर्कै किसिमको फ्रिक्वेन्सी हुन्छ कि अर्कै किसिमको भाइब्रेसन त्यहाँ चलिरहेको, त्यो भाइब्रेसन तपाईँसित ग्रहण गरेपछि तपाईँ त्यत्तिकै तपाईँ सन्तुष्ट आनन्द फिलिङ हुने हो।
वाउ।
अहिले यो कारणले गर्दा मान्छेले हो त्यस कारणले पढ्ने भन्ने पनि पहिला पहिलाको पढाइ के छ, आफै नपढे पनि सुन्थे, श्रवण र सुनेर यो नले केही मान्छे अब ऋषिहरू आचार्यहरू उहाँहरू त पढ्नेमा आफै लेख्ने पनि भयो, जसले अक्षर यतैबाट अक्षर सुरुवात भएको छ भनिन्छ होइन उहाँले। तर अरूलाई चाहिँ के हुन्थ्यो, त्यो अक्षर नबुझेपछि उनीहरूलाई के लाग्छ, यो त भगवान् रहेछ, यो त अक्षर भनेको के हो नि थाहा छैन। कसैले पढेर तपाईँले पढ्यो भने त कतिपय देशहरूमा त देखिन्थ्यो र यो त बदमास मान्छे, त्यो भूत हो यो क्या हो, यो त के उसलाई त ब्ल्याङ्क छ, उसको लागि त उसले त अक्षर चेनै छैन, यो त पिक्चर मात्र देखाएको छ। तर ऊ सरर पढे जस्तो गर्छ भने जादु गरे जस्तो हुन्थ्यो अरे, त्यो डराएर भाग्थ्यो अरे। पढ्न जान्ने मान्छे चाहिँ त पढ्न नजान्ने मान्छे डराएर भाग्थ्यो कुनै बेला यस्तो पनि थियो।
हजुर,
यो रिलेसनमा हेर्दै गयो भने हामी यसो गुज्रिँदै गएको हुनाले पढाइ चाहिँ नि जति विकसित जे भए पनि, कानमा लगाएर सुने पनि, आँखा पढे पनि, जे भए पनि पढाइको चाहिँ नि तपाईँ मान्छेले इभोल्युसनको कारणले यो हामीले चाहिँ नि पढ्न चाहिँ नि पर्छ, प्रिन्टमै पढ्नुपर्छ। प्रिन्टले मात्रै ठिक हो भन्ने होइन, फेरि आफ्नो उद्देश्य तपाईँलाई भित्रबाट जुन तपाईँको होइन सबै यो न्युरोनहरू, एजिङको कुराहरू मैले अघि उठाएँ, सबै कुरालाई पढ्नुपर्छ।
यस।
र पढ्न चाहिने कुरा फेरि सानो हेबिटमा गर्नुभयो भने पछि तपाईँलाई आँखाले जोड हुने, घड्डी दुख्ने, एकछिन बस्न पनि नसक्ने, अनि पेसेन्टली बसेर पढ्न पनि नसक्ने, फोकस नहुने हो।
फोकस्ड।
यो कारण के हो भने तपाईँले पहिले अभ्यास गर्नु भएन भने पढ्न म सक्छु भने तपाईँले मेरो बारेमा त कुरा गर्दा त म त लगभग लगभग दैनिक त भन्दिनँ, एक हप्तामा दुई तिनवटा किताब त पढ्थेँ होइन।
वाउ।
जे अब यो त कसो के पढ्ने भन्ने कुरा पनि कसो के एभाइलेबल छ भने भर पर्छ, र के बजारमा के चर्चा छ भन्ने पनि भर पर्छ।
हजुर हजुर, एक्सलेन्ट।
अब बजारमा चर्चा भएको लेटेस्ट किताबहरू त नेपालमा आउँदैन थियो होइन। अब फेरि कुनै कुनै किताबहरू एकदमै क्लासिक किताबहरू हुन्छ, 100 वर्ष 200 वर्ष अगाडि लेखेको किताबहरू उति नै चर्चा छ कि। अब जस्तो महाभारत रामायण कति हजार वर्ष अनि थाहै छैन कहिले होइन, अक्षर आएको त अलि पछि भन्छ होइन।
थाहै छैन,
यी सबै हेर्नु तपाईँको कति हजार वर्षदेखि, तर के भने तपाईँ जहिले पनि किन फ्रेस भएको, क्लासिक भने त्यस्तो फ्रेस हुन्छ जहिले पनि, तपाईँ जहिलेबाट पनि उही कुरा हो। कतिपय कुरा के हुन्छ भने कति चाहिँ नि वर्ष गुज्रिन्छ त्यो किताबहरू, त्यो पुस्तकहरू जहिले पनि तपाईँको फ्रेस नै हुन्छ।
फ्रेस नै हुन्छ।
त्यस्ता किताबहरू त के हुन्छ भने त्यो एकचोटि पढेर हुँदैन, त्यो त तपाईँलाई कुनै बेलामा यताउता भयो, फुर्सद भयो, ठक्क बसेर पढिहाल्नुपर्छ। पढिहाल्यो भने तपाईँलाई त्यही कुरा चाइल्डहुडमा पढेको एउटा, युथमा पढेको एउटा, एउटा एजमा पढेको एउटा, मिडल एजमा पढेको एउटा, ओल्ड एजमा पढेको, तपाईँ त्यही सेम चिज पढ्नुहुन्छ, सेम कन्टेन्ट पढ्नुहुन्छ, त्यसको अर्थ र त्यसको प्रभाव फरक पर्न जान्छ। कस्तो किताब है। त्यसो किताब चाहिँ नि किताबको आविष्कार, अक्षरको आविष्कार भएपछि मान्छेले धेरै विकास गरेको हो कि बौद्धिक विकास।
यस।
अब कम्युनिकेसन पनि भयो त, मैले लेखेँ भने केही कुरा भने तपाईँले पढ्नु भयो, तपाईँले पढ्नु, पहिला के हुन्थ्यो, कुरै कुरै ज्ञान हासिल गर्दा ज्ञानी मान्छेको मात्रै उपस्थिति अगाडि भएन भने त त्यो अरू त बिचरा लाटा सोझा भयो त।
हो।
अब कहिले लाटा सोझा हुनु परेन। अब तपाईँ अब किताब पढ्नु भयो, उहाँसित मेरो अझै जिज्ञासा छ, केही छ भने मैले भेट्न पाएँ भने म प्रश्न गर्छु भनेर दुई चारवटा प्रश्नहरू तपाईँको जीवनमा हुनसक्छ होइन।
हजुर।
त्यो तपाईँले उत्तर तपाईँले खोज्दाखेरि अर्कोले अनुभव गरेछ, अर्कोले त्यसमा लगातार लागिरहेछ भने त्यो कुरा त तपाईँले फेरि सजिलो हुन्छ तपाईँलाई। तपाईँको भित्रै नभइकन तपाईँले पचाउँदा पचाउँदा, तपाईँले जे पनि खाएर हामीले पचाउँछौँ, पचाउँदैनौँ नि, हामीले त्यही मात्रै पचाउँछौँ जुनमा हाम्रो मेमोरी सेलहरूमा त्यो पचाउन सक्ने गरी बच्चैदेखि अथवा मेरो पुर्खादेखि नै छ, त्यो मात्रै पच्छ, नभए अरू चिज पच्दैन नि।
पचाउँदैन पचाउँदैन हाम्रो बडी पच्दैन हजुर।
कतिलाई दुध पच्दैन, हामी सबैले दुध पचाउँछौँ नि। अब तपाईँले स्टेसन हेर्नु दुध पच्दैन, वेस्टहरूमा भेगान भन्न थाल्यो, डेरी प्रडक्ट नखाने, त्यो दुध नपचेको, डेरी प्रडक्टै पच्दैन। त्यो अर्को चाहिँ नि यसको इथिकल कुराहरू छ, बच्चा प्राणीलाई नमारौँ त्यो आफ्नो पक्षमा, तर पच्दैन पछि मार्ने किन मार्ने होइन, अब पच्दै पच्दैन। मैले अहिले तपाईँलाई भनौँ, म त शाकाहारी मान्छे धेरै भइसक्यो शाकाहारी भएको होइन। अब अहिले मैले शाकाहारी मांसाहारीको यताउता खाइरहेको पनि होइन, पहिला खाएको पनि हो होइन, तर धेरै नखाए पनि अब अहिले मलाई त्यो खायो भने मेरो मनमै त्यो भोजन मैले ठिक भएन कि भन्ने लाग्छ। अरू तपाईँले खानुभयो भने मलाई आपत्ति छैन, मैले त्यो घृणा पनि गर्दिनँ, अगाडि बसेर हुँदैन।
एकदम।
केही मेरो खानामा एउटा चाहिँ नि अब मांसाहारी केही मांसाहार केही कुरा वस्तु पऱ्यो म यसो यसो निकालेर साइड राखेर म त्यो खान्छु, मलाई त्यो खानु छैन किन मैले खाएकै हो।
Wow, yes yes yes, same thing, त्यही हो।
तर के भने मलाई ठिक गर्दैन कि सुट गर्दैन, अब मेन्टली सुट गर्दैन, फिजिकल्ली सुट गर्दैन, अब मलाई आफ्नै पनि मोरल्ली पनि सुट गर्दैन। अब भनेपछि त त्यो त मान्छेले आफूले के हेर्नु पऱ्यो भने यही त हो मान्छेले सिक्ने। भने बुकको बारेमा जुन चलाउनु भयो, बुक त अब कुन पढ्ने भनेर त अब आफै चुज गरौँ, आफ्नो आफ्नो फिल्डमा पनि भर पर्छ।
Yes
अब तपाईँ म्यानेजमेन्टमा बस्नु भने सक्सेसफुल इन्डस्ट्रियलिस्टहरू successful गर्नुहोस्।
yes
अब तपाईँको एजुकेसनमा बस्नुहुन्छ भने जेनरल एजुकेसनमा बस्नु भने ऋषिमुनिहरूको, गुरुहरूको सक्सेसफुल, जसको चाहिँ जहिले पनि गुरु नै गुरु हुन्छ। अब तपाईँले अहिले पढ्नु भएन, मानौँ न रामको जीवनी पढ्नुभयो भने त तपाईँ जहिले पनि त राम जस्तो मान्छे त आदर्श पुरुष जहिले पनि चाहियो कि। तपाईँ हेर्नुभयो ओशोको पनि कुरा हेर्नु भने तर्कवादमा अब ओशोको अगाडि अहिले जति पढे पनि लेटेस्ट, पहिला पहिला अब तर्क वेस्टमा थियो त ओशो भने जहिलेबाट पनि फ्रेस लाग्छ कि होइन।
yes
अब तर्कवादमा है म अझै भन्छु, सबै कुरा त सबै ठिक छ, म अहिले पनि भन्न किन सक्दैन, अब त्यो बाटोमा हिँडेको पनि छैन।
yes,
उहाँको तर्क छ, तर्क भन्नु पनि छ, तर उहाँको तर्क चाहिँ नि सुनिसके आनन्द आउँछ कि होइन।
exactly,
तर के गर्ने भन्ने कुरा आफ्नै भयो होइन।
आफ्नै भयो, आफ्नो विषय।
अब कतिपय कुरा साधना सिकाइएको छ, मेडिटेसन सिकाइएको छ भने त्यहाँ जुन मेडिटेसन छ ओशोको समूहबाट, त्यो फेरि मेडिटेसन ध्यान जुन छ त्यो ध्यानको चिज हामीलाई डाइरेक्ट काम लाग्ने त्यो ध्यान हो।
यस।
तपाईँलाई एउटा प्रक्रियाले ध्यान सिकाइएको छ जुन ध्यानले तपाईँलाई अब त कुनै पनि ध्यान कुनै पनि योग, कुनै पनि ध्यान, कुनै पनि मन्त्र यदि सिद्ध पुरुषबाट तपाईँ ग्रहण गर्नुहुन्छ भने त्यसको पावर हुन्छ र त्यो सस्टेन गर्छ। त्यतिकै त्यतिकै हिँड्नुभयो गर्नु भने गर्दैन। त्यस्तो यो चिजहरू कतिपय कुरा उहाँहरूले लेख्नु भएको छ भने अब जहिले पनि बोल्नु फुर्सद हुँदैन, बोल्दा समय पनि लाग्छ, भेट्नु पर्यो। लेख्ने भनेको छोटो समयमा तपाईँले नलेज एउटाको नलेज अर्कोमा ट्रान्सफर।
सो के अरे हाम्रो चाहिँ यो नलेजको सेक्टरमा हेर्ने हो भने जसरी हामीले चाहिँ फिजिकल डाइट चाहिन्छ हामी खानको लागि सन्तुष्ट हुनको लागि, त्यसरी माइन्डलाई चाहिँ गर्नु त्यो मेन्टल डाइटको लागि चाहिँ हामी पढ्नुपर्छ, नलेजहरू गेन गर्नुपर्छ, त्यो जस्तो लाग्छ मलाई।
एउटा नलेजको लागि नलेज भने के भन्ने फेरि परिभाषित गर्नुपर्छ होइन। ज्ञान त अब मैले नलेज र ज्ञान एउटै होइन, हाम्रो शास्त्रमा यताभन्दा ज्ञान फरक। ज्ञान छ नि यो सृष्टि नै बुझ्नेलाई ज्ञान भने हो, बुझ्नु भएन? त्यो ज्ञान योग नै भन्छ। त्यो ज्ञानी मान्छेहरू अक्सर गएर योगमा हुन्छ भने कुनैमा उसले डिस्क्रिमिनेसन गर्दै गर्दैन, सबै प्राणी सबै चर अचर सबै चाहिँ एउटै हो भन्ने, इनर्जी भन्ने एउटै हो भन्नेमा जान्छ।
यस
ईश्वर भन्छ नि त्यसलाई, भगवान् देउता यता अलग अलग चिज हो, त्यो प्रारूप बनाएको हो, तर ईश्वर जुन हो त्यो निराकार निरञ्जन, यो चाहिँ सबै सृष्टिको एउटा भनौँ न यो चलाउने एउटा चाहिँ सृष्टिकै एउटा नियम हो होइन। त्यो बुझ्ने सबैले बुझ्दैन, किन जीवनमा त्यो तह पनि भएर जानुपर्छ। किनभने पढ्ने मामलामा ज्ञान प्राप्त गर्ने आधार हो ज्ञानै। म पढाइलाई ज्ञान, किनभने त्यो ज्ञान जति ठुलोले जति लेखे पनि अब केही अंश मात्र लेख्छ क्या जीवनमा, मान्छेको जीवनमा होइन। धेरै त सबै कुरा तपाईँलाई चाहे कोरेको कुरा सबै त्यसमा पनि सैकडौँ गुरु सैकडौँ पुस्तकहरू पढ्नुपर्ने स्थिति उठ्छ कि त्यो तपाईँ पनि त उस्तै हो नि, खालि तपाईँ त्यो बाटो नहिँडेको हुनाले तपाईँ आफ्नो घर सामान्य गृहस्थीमा लाग्नुमा, तर तपाईँ पनि गुरुहरूले जस्तो साइन्टिस्टहरूले जस्तो अहिले ब्रोडर उसमा जानुपर्छ, अहिले गहिराइमा जानुपर्छ भन्ने दिन त तपाईँलाई धेरै कुरा चाहिन्छ नि, किन अर्को लागिरहेको छ नि।
यस यस
फेरि तपाईँले लेख्ने कुरा आजकल लेख्ने र बोल्ने कुराको पब्लिक स्क्रुटिनी हुन्छ के, तपाईँले लेख्दै बोल्दैमा मान्नेवाला छैन। अब अर्कोले पनि त्यहाँ त्यही अनुभव पनि गरिरहेको छ, रिसर्च पनि गरिरहेको, भीमजीले बोल्नुभएको छ हावा कुरा गर्नु भन्ने चाहिँ के मेरो अनुभव छ, यो छ, मैले हावा कुरा नगरेँ होला, तर उसको नजरमा उसको पनि दुनियाँ छ
त्यही त। उहाँले चाहिँ त्यो उहाँको नलेज, उहाँको परिस्थिति, उहाँको जुन इन्भाइरोमेन्टमा हुने त्यो अनुसारले तपाईँको कुरालाई प्रोसेस गर्नु
भन्ने भयो। भन्ने भयो। मलाई के हुन्छ भने अरूले भन्यो मेरो अलिकति दृष्टिकोण, अरूले भन्यो भने गलत त म भन्दिनँ, त्यो एङ्गलले पनि अर्काको दृष्टिकोणले पनि हेर्नुपर्छ।
गलत त
अब ग्रहण नगरे पनि तपाईँले डाउन राइट त्यो चाहिँ खतम, त्यो भएन यो भएन भन्नुभन्दा त्यो त्यसमा कहीँ कहीँ ट्रुथ त छैन।
हो। एक्ज्याक्टली।
जबसम्म यसरी प्रश्न गर्नेले मात्रै वास्तवमा अगाडि बढ्छ, समाज बढाउँछ। र कसैलाई पनि त्यो चाहिँ नि लेख्ने लेखनले कसैलाई हर्ट गर्ला नगर्ला, परिवर्तन खोजिरहेको हुन्छ, त्यसले केही न केही उकुस मुकुस कसमा कस भन्छ नि, त्यो त समाजमा नभइकन त लेख्ने पनि मजा पढ्दा कसैले पढ्दा पनि पढ्दैन, लेख्दा केही नभए कि लेख्छ पढ्छ, केही न केही नभइकन आफूभित्रै होला, भित्रै पनि कसमा कस होला होइन, केही द्वन्द्व छ, कोही जिज्ञासा छ, केही बेचैनी छ, समाजमा पनि देखाएको छ, परिवारमा पनि देखाएको छ।
समाजमा त्यो समाजमा
अनि मैले पढ्ने लेख्ने गरेपछि त्यसलाई केही न केही त्यो बुझिसकेपछि चाहिँ के हुन्छ भने जे छ तपाईँ जे छ त्यही छ, तपाईँले सक्नुभयो केही कन्ट्रिब्युसन गर्नुहोस् त्यसलाई, नभए चाहिँ नि तपाईँमा त्यसलाई धेरै धेरै त्यो इम्प्याक्ट नपरोस् कि, इम्प्याक्ट भनेको खराब इम्प्याक्ट नपरोस्, एडभर्स इम्प्याक्ट नपरोस् भनेर सतर्क हुनु पनि पढ्नुपर्छ कि।
अबको रिडिङको फ्युचर चाहिँ के छ हजुर? किनभने अहिले स्वामी आनन्द अरुणजीसँग पनि कुरा गर्दाखेरि उहाँले ठुलो ठुलो लाइब्रेरीहरू चाहिँ सटडाउन भइरहेछ, पढ्ने रिडिङ हेबिट हामी चाहिँ बिर्सिसक्यौँ। अबको फ्युचरमा के बुक सबै रिप्लेस भएर चाहिँ सबै हाम्रो चाहिँ डिभाइसमै आउँछ कि के छ? किनभने मैले एउटा के कुरा फिल गरेको छु भन्दाखेरि पढ्दै जाँदाखेरि बुक्स पढ्दाखेरि म ब्लिस चाहिँ लाग्छ मलाई होइन, तर म त्यही कुराहरू कन्टेन्टहरू चाहिँ सोसियल मिडियामा जब पढ्न थाल्छु त्यसले मलाई चाहिँ अलिकति एन्जाइटी क्रिएट गर्छ जस्तो लाग्छ क्या त्यो कुरा। र अबको रिडिङको फ्युचर चाहिँ के छ हजुर? अबको 10, 15, 20 वर्षपछि चाहिँ
यस्तो अब एकदमै यसमा एक्सपोनेन्सियल चेन्ज छ, रेभोल्युसनै छ, एक्सेलरेसन छ होइन। लगभग लगभग यो पेपरलेस भएर आउँछ। अब एकदमै अब तपाईँले अब तपाईँमा न्युरालिङ्क भनेर अहिले अब एलन मस्कले प्र्याक्टिस गरेर चिप्सै हालिदिएर त्यो आखिर यो दुनियाँमा तपाईँलाई थाहा पाउने हकमा तपाईँ पर्याप्त छ, तर तपाईँको इभोल्युसनबाट आएको नि यो इभोल्युसन चाहिँ नि यो कैयौँ जेनेरेसनपछि त्यो होला, अर्को दुनियाँ आउला, त्यो म भन्न सक्दिनँ।
अब त चिप्स नै हालिदिन्छ, पढ्नै पर्दैन होइन। एआईको जेनेरेसन
तर तपाईँले मान्छे यसरी परिवर्तन हुने भएको भए फटाफट यो दुनियाँमा यत्रो बवालै हुँदैन थियो। सेम कुरा सेम कुरा गौतम बुद्धले भनेको 2500 वर्ष भयो, केही गौतम बुद्धले भनेको मान्छेले केही गरिरहेछ?
छैनन्,
रामायण लेखेको त्यस्तो छ, महाभारतमा जस्तो कथा दुनियाँलाई, यो दुनियाँमा कति टिकटबाजी हुन्छ, कति के कारणले समस्या हुन्छ भने महाभारत पढेपछि प्रष्टै हुन्छ। तर सुध्रिएको छ त मान्छे?
छैनन्। अब
मान्छे त एज it is छ, किनभने केभ लाइफबाट केभम्यान हो नि यो, लाखौँ लाख वर्षदेखि त्यो इभोल्युसन मान्छे जीव चाहिँ नि यसरी रिभोल्युसन भएर आउँदैन कि, म्युटेसन चाहिँ नि हुन्छ होइन, म्युट भएर चाहिँ नि परिवर्तन हुन्छ।
वाउ,
जब तपाईँको कपाल कालो छ होइन, यो म्युट भयो भने तपाईँको कपाल खैरो हुन पनि सक्छ तपाईँको बच्चाहरूमा, अहिले नहोला, तर म्युट भयो भने एउटा जेनेरेसन त्यसरी पनि आउँछ। आँखाहरू कसैको कालो छ, कसैको खैरो हुन्छ, कसैको अब त्यो म्युटेसन नहुने सक्नु भने भएन। अब म्युटेसन इन्ड्युस पनि हुनसक्छ, नेचुरल पनि इभोल्युसनबाट हुनसक्छ, विभिन्न कारणले खाने चाने, अब विभिन्न किसिमको यो कन्टामिनेसन पल्युसन होइन, यो कारणले पनि फास्ट म्युटेसन पनि गर्न सक्छ। त्यो जिनहरू चेन्ज भइरहेको छ नि मान्छेको है, त्यस्तो हुन्छ त
यो तपाईँले यो एकदमै राम्रो कुरा उठाउनुभयो। यो जुन महाभारत, गीता, जुन कुरान छ होइन, जुन बाइबल छ होइन, त्यो कुराहरूमा सबै लेखेको छ मानिसलाई कसरी सेभ गर्ने, कसरी काम गर्नुपर्छ, के गर्नुपर्छ।
सबै छ। हो,
तर यत्रो वर्ष भइसक्यो, 2500 वर्ष भइसक्यो गौतम बुद्धले यति ठुलो उपदेशहरू दिनुभएको छ। हामीले चाहिँ उहाँको पाथमा चाहिँ हिँड्न नसक्नुको कारण के हो? ओन्ली 5-10% पिपल होइन वाकिङ अन that path होइन।
त्यो पनि छैन। मलाई लाग्छ त्यो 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 नभएको हुनाले त हेर्नुहोस् न अहिले चाहिँ विभिन्न आश्रमहरू खुलेको छ, गुरुहरू मेडिटेसनहरू होइन भनिरहेको, यो त तपाईँको एकदमै बुम भइरहेछ त विश्वभरि।
त्यसमा पनि हस्तक्षेप गर्छन् जो मान्छेहरू बुझ्दैनन्, के अरे के भइरहेछ, कसैलाई म्यानिपुलेट गर्यो कि के गर्यो भनेर। अस्ति नै सद्गुरुको आश्रममा यत्रो ऊ लगाएर होइन पुलिसले छापा मारे कि, त्यो मलाई त्यो समझमा आउँदैन, why they are not understanding यो कुरा।
यस्तो छ, मान्छे त सबै किसिमको मान्छेको त आफ्नो आफ्नो कुण्डो कुण्डो पानी मुन्डो मुन्डो बुद्धि होइन, त्यो अब त्यो अर्गनाइज छ भने, त्यो पावरमा छ भने त्यसले त अर्कालाई इन्फ्लुएन्स गर्न खोज्छ, पावर हो नि त त्यो, पिपल पावर होस्, शक्ति होस्, अब सरकारै गर्छ नि त्यस्तो होइन, सरकारै गर्छ नि।
यस,
12 बजे पशुपतिनाथमा कोटियम भइरहेको थियो, पुलिस लगाएर हानेको होइन, सरकारै गरे होइन, तपाईँले त्यो पावरले गर्छ।
अँ हो गरे हो,
पावरको दुरुपयोग इतिहासभरि जहिले पनि भएको छ र त्यहाँ धर्ममा चाहिँ राजनीति प्रवेश गर्ने भयो भने त्योबाट त्यसले त्यहाँदेखि थाम्न नसक्ने गरी विकृति आउँछ समाजमा। तपाईँले भन्नु त्यहाँ सबै लेखा, त्यसैले तपाईँलाई के भने त्यो तपाईँले त्यो फ्याक्ट मात्र कुरा भएन, तपाईँले आफै पढ्नु भएन कि। तपाईँले अघि भन्नु किन मान्छे गौतम बुद्धले भनेछ भने सर र कुरा मात्रै थाहा पाउनुभयो, अरू टेक्स्ट बुक पढे जस्तो गर्नु भएन। गौतम बुद्धले भनेको हरेक कुरालाई अब यसरी गरेर ध्यान दिएर यो के त भन्ने सोच्नु पऱ्यो कि। अनि तपाईँले अर्कालाई परिवर्तन गर्न नसक्ला, तर तपाईँ आफूले आफूलाई परिवर्तन गर्न लाग्नु पऱ्यो भने हो नि।
वा
गौतम बुद्धले त अरूलाई तपाईँ आफै परिवर्तन हौ भने हो नि, तपाईँले मैले परिवर्तन गर्न आएको होइन गौतम बुद्ध।
होइन होइन, हजुर,
गौतम बुद्धले के शिक्षा दिनुभयो, तिमी आफै परिवर्तन हौ, म बाटो बताइदिन्छु, ए मेरो पछि लाग्यो त भन्नु भने होइन नि।
छैन छैन,
उहाँ त एक ठाउँमा कहीँ बस्दै बस्नु, लास्ट लास्टमा बिरामी भएर बसेको।
हजुर हजुर,
ए उहाँ त फेरि यो भिक्षुहरू योगीहरू के हुन्छ, एक ठाउँमा उनीहरूको नियम के हुन्छ, एक ठाउँमा नबस्ने, एक ठाउँमा एक रातमा एक रात बस्ने, अर्को बस्ने नबस्ने, चेन्ज गरिरहने, मोबाइल भइरहने होइन भन्ने उनीहरूको त्यो हुन्छ। त्यो ऋषि मुनि होइन भिक्षुहरू आफ्नो तपाईँ हेर्नु भने शब्द उस्तै उस्तै लाग्छ होइन, त्यो त्यसको कामै ढङ्गै फरक छ कि, सबै त म भन्न सक्दिनँ, तर त्यो सबै शब्द त्यतिकै आएको छैन। तपाईँ यस कारण के भने तपाईँले जब आफूलाई भित्र हेर्नु भएन, चेतनशील चेतना कन्सियसली, जबसम्म कन्सियसली तपाईँले आफूलाई हेर्नुहुन्न, अरू सबै कुरा के हुन्छ आउटवर्ड भएर आउँछ कि। अनि तपाईँ एउटा संस्कार बनेर बस्छ, संस्कार एउटा ग्रहण पनि पहिले पनि आएको हुन्छ र तपाईँको एजुकेसनले घरले यसलाई तपाईँलाई त्यो संस्कार पनि बनाउँदै जान्छ, एक किसिमको संस्कार दिन्छ।
yes,
त्यो संस्कार चाहिँ नि ले तपाईँले लाइफमा आफूलाई भित्रबाट बिहेभ चाहिँ नि हुने तपाईँको संस्कारले हो, पढेर होइन।
wow, yes, nice,
अब के हुन्छ भने पढेर बुद्धि खेलाउन जान्ने हुन्छ धेरै जस्तो जस्तो एकदमै एकदमै के दिमाग इन्टेलेक्टलाई एकदम सार्पन गर्ने।
intellect, sharp intellect.
अर्कालाई कुरा गर्दा के गर्दा त्यसले चाहिँ नि वास्तवमा त्यत्तिकै त्यसले अर्कालाई दमन पनि गर्न सक्छ। तर के हुन्छ भने जब तपाईँलाई एक्चुअल प्रब्लम आइपर्छ नि होइन, एक्चुअल जब प्रब्लम आइपर्छ तपाईँ चाहिँ नि अब तपाईँले आफ्नो संस्कार देखाउनुहुन्छ। बडे बडे नेताहरू, बडे बडे मान्छे, सक्सेसफुल मान्छेहरू जबसम्म बौद्धिक स्तरमा बस्छ एकदम ब्यालेन्स गरे जस्तो, समानता गरे जस्तो, यो गरे जस्तो, यो गरे देखिन्छ। तब ऊ जब क्राइसिसमा पर्छ नि होइन, क्राइसिसमा पर्दाखेरि ऊ अब लुज गर्छ, उसले ब्रेन लुज गर्छ, उसको संस्कारले एक्सन गर्छ कि। संस्कारले गर्दाखेरि होइन तपाईँ बडे बडे ठुल्ठुलो नेताहरू राम्रो जिम्मेवारी बसेको मान्छे अनायास आमा चकारी गाली गरिरहेको सुन्छु मैले।
त्यो चाहिँ पहिलेदेखि नै संस्कार, पहिलेदेखि नै उहाँको ब्रेनमा चाहिँ त्यो सिड।
संस्कार छ बसेको छ। त्यो तपाईँको एजुकेसनले पदले तपाईँलाई त्यहाँ डिसिप्लिन गरेर तपाईँलाई त्यो त्यो जुन शैतानीपन छ नि, शैतानीपनलाई कभरअप गरेर आएको हुन्छ।
Wow, as a man thinketh भन्ने एउटा बुक छ जेम्स एलनले लेख्नु भएको, त्यही सेम कुरा गर्नुभएको छ उहाँले, त्यही संस्कारको कुरा।
हो। ए मैले त पढाएको छैन, मेरो अनुभवले म के भन्छु, मान्छे मैले वाच गर्छु, मान्छे के हो त, हिजो के थियो, यस्तो पदमा बस्यो क्या पो, किन यसो गर्छन्। एक्चुअली मान्छेले फेसबुक पनि हेऱ्यो भने थाहा हुन्छ, ट्विटर थाहा हुन्छ, लेखिरहेको हुन्छ। मैले भन्छु यो लेखिरहेको ऊ त्यो सत्य लेखिरहेको छ। हामीलाई मन नपर्नु पर्नु, अश्लील होस् श्लील होस् होइन, चाहे फेक नाममा होस् चाहे रियल नाममा होस्, चाहे फेस राखेर होस् फेस नहोस्, त्यो मान्छे रियल हो।
यस,
त्यो रूपमा त नै उसले अरूलाई एनोनिमस बनाउन खोजेको छ, तर न लेखेको त रियलले हो नि। त्यस कारण उसको के हुन्छ भने त्यो जुन देखिन्छ नि, जो मान्छे रियल हो त्यो मान्छेको त्यो संस्कार देखिसक्यो।
जो मान्छे
रियल मान्छेको जो हो मलाई चिन्दैन होला, चिन्ने जरुरी पनि छैन, तर के भने मलाई क्लियर हुन्छ कि यो मान्छेको संस्कार त्यही हो, क्लियर थाहा हुन्छ।
वाउ, अनुभवमा हेर्ने बित्तिकै एउटा पर्सेप्सनमा।
अब उसको त्यहाँ हेर्नुहोस्, तपाईँको टाइम लाइनमा शिव पार्वतीको फोटो राख्छ, आफ्नो प्रोफाइलमा बच्चा छ, बुवा आमा छ, आफू, अनि तल तपाईँको बियोमा लेख्छ समानता, मानवलाई मानव स्वतन्त्रता भन्छ, तर लेख्ने बेलामा हेर्नुहोस् त तल त्यो तपाईँले जति भने पनि ग्रहण गरेको तपाईँको संस्कारले तपाईँलाई यति चाँडो तपाईँ संस्कार मुक्त सक्नु।
हो यस, लेख्ने बेलामा आउँछ, बिहेभियरमा देखिन्छ।
त्यसैले हाम्रा गुरुहरूले हामीलाई के सिकाएको भने भित्र आफैभित्र हेर, अनि सबै गुरुको एउटै तपाईँ वान वर्ड तपाईँलाई भन्नु, आफूभित्र हेर।
Wow,
किन त्यो हेर्नु तपाईँलाई सुरुमा नजान्ला, त्यसपछि गुरुको सामिप्य पाउनु जीवनमा, अरू गुरुको सामिप्यता पाउनु त्यो अहोभाग्य। फेरि त्यो अर्कोले पाएन भने त्यो फरक मान्छे हुन्छ। र धेरै क्युरियोसिटी हुन्छ गुरुको, चाहिँ धेरै डाइमेन्सनबाट गुरुहरूले चाहिँ उनीहरूको हेर्ने डाइमेन्सन नै 10 डाइमेन्सन 12 डाइमेन्सन 10 दिशा भन्छ नि। हामी 3 दिशामा 2 दिशामा हेर्न लागेको, पूर्व पश्चिम उत्तर दक्षिण माथि तल 6 दिशा, गुरुहरूले 10 दिशा हेर्न सक्छ। थर्ड I 6 sense भन्छ नि, 7 sense पनि भन्छ कतिले, अझ थप पनि छ अरे।
six sense.
अब यो गुरुहरूको साधनाले त्यो तपाईँले त्यो साधनाले प्राप्त गरेको कुनै त्यो स्पेसल मान्छे पनि होइन, उसले पनि एउटा असल गुरु भेटाएको हो अथवा सिचुएसन भेटाएर त्यो चिजमा उहाँ त अब हामीले हाम्रो कतिपय अनएक्सप्लेनेबल कुराहरू एकदमै उहाँबाट जो अब अचम्म लाग्छ। मयु भन्ने विद्वानहरू, साइन्टिस्ट, वैज्ञानिक, यस्ता यस्ता के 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 गर्न कुनै काम गर्न बाँकी नभएका नामी मान्छेलाई पनि गुरु चाहिएको कारण के हो? गुरुको शरण नपरिकन उसको जीवनमा क्युरियोसिटी अन्तै हुँदैन है।
Wow,
अब तपाईँले त्यस कारण चाहिँ नि यो जति हजार वर्षदेखि पनि शान्ति शान्ति भनेका छन्, अहिंसा अहिंसा भनेका छौँ, लडाइँ सब कहिले रोकियो? चोरी गर्नु हुँदैन, व्यभिचारी गर्नु हुँदैन, हाम्रो शास्त्रले सबैले भनिरहेको छैन, रोकियो? किन रोकिन्न भने तपाईँले भित्र आफूलाई ग्रहणै गर्नु भएन, सुन्नुभयो गर्नुभयो, त्यो एकाडेमिक लेभलमा गर्नुभयो। यही कुरा सद्गुरुजीको हो। सद्गुरुजी अरू अरूबाट भन्दा त बेसिकली सद्गुरुजीको पनि हाम्रो आदिगुरुबाट अब शिव होइन, तर हेर्दै जानुभयो भने त्यो तपाईँ केही कुरा सचेत कन्सियसली गर्नुहुन्छ भने तपाईँले गलत काम गर्दै गर्नुहुन्न,
यस, कन्सियस भएर हामीले कुनै काम गऱ्यौँ भने
तपाईँ अनकन्सियसै भएर हो तपाईँले गरेको, अथवा त्यो इनभलन्टरी के तपाईँको त्यो इनभलन्टरीली भइरहेको छ, त्यो तपाईँलाई थाहा पनि छैन कि मैले गल्ती गरेँ होइन न। के अरे हामी जान्छौँ पोखरीमा जान्छौँ होइन, रमाइलो हामी गरेका छौँ बच्चामा, ढुङ्गा फाल्छौँ, रिप्पल आउँछ, रमाइलो छ, अर्कोले अलि ठुलो ढुङ्गा हेर्नु भएको छ कहिले त्यो त्यहाँ पोखरीमा माछा छ, भ्याकुता छ, किरा फटेङ्ग्रा छ, त्यो पहिला हान्दा ढुङ्गा उसको सातो कतिको होला?
ओ my God, त्यो लेभलमा सोचेकै थिएन मैले।
यही हो, कन्सियस मान्छेले बुझिहाल्छ त्यो। कन्सियस मान्छेले के हेर्छ भने एक्चुअली जुन यहाँ बुझ्छ त्यही अनुसारको बिहेभ गर्दाखेरि कहिले गलत हुँदैन। सबै जुन गडबड भएको छ विश्वमा, यो सबै कुराको गडबडको आधार के हो भने कन्सियसली गर्न नजानेको, नसिकेको, त्यो माध्यम छ, विधि छ। त्यो कसैले ज्ञान, यो ज्ञान नभएको भएर होइन, कन्सियसली गर्नुपर्छ पर्दैन भनेर कसैले नभनेर होइन। तपाईँले कन्सियसली कसरी गर्नुहुन्छ एउटा माध्यम विधिबाट त तपाईँ जानु पऱ्यो नि। ध्यान, मेडिटेसन, साधना, योगबाट जानु पऱ्यो नि। त्यसमा योग, साधना, ध्यान, मन्त्र किन चाहिएको भनेको खासै उहिलेदेखि हो, अहिले झन् चाहियो। किन कम्प्लेक्स हुँदैछ विश्व, टेक्नोलोजी आउँदैछ, नयाँ नयाँ चिज। तपाईँलाई चाहिँ नि पहिला त आफूलाई ठिक ठाउँमा राख्नुहोस् न। तपाईँले दुनियाँलाई ठिक ठाउँमा त राख्न हिँड्नुभयो, तपाईँको सबभन्दा कमजोरी कहाँ छ भने तपाईँ आफै ठिक ठाउँमा हुनुहुन्न। अनि उसले दुनियाँ हाम्रो नेताजी हेर्छु म, ठुल्ठुला कुराहरू, तपाईँ आफै ठिक ठाउँमा हुनु, तपाईँले दुनियाँलाई ठिक राख्छु भनेर तपाईँले जति राम्रो गरे पनि दुनियाँले प्रशंसा गरेर किताब लेखाउनु होला, तपाईँ वाह वाह गराउनु होला, भिड जुटाउनु होला, स्पोन्सर गरेर तपाईँको प्रचार गर्नु होला, तर तपाईँ आफै ठाउँमा नभएको हुनाले तपाईँले जे जे गर्नुभएको छ त्यसको साइड इफेक्ट पनि छ त्यहाँ। त्यो साइड इफेक्ट बिस्तारै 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 तपाईँले राम्रो गरेको कुरा ग्रान्टेड लिन थाल्छ, अनि तपाईँको नराम्रो कुराको साइड इफेक्ट छ भने त्यो कुराको बडा हाइलाइट हुँदै थाल्छ। किनभने त्यसको साइड इफेक्ट तपाईँले चर्को भएर जान्छ कि।
होइन? त्यसैले गान्धीजी, अब बुद्ध पनि त्यही, गान्धीजीले के भन्नु, महात्मा गान्धी उहाँले के भन्नु, तपाईँको साध्य मात्रै राम्रो भएर हुँदैन, साधन पनि राम्रो हुनुपर्छ।
साध्य
गन्तव्य मात्रै ठिक भएर हुँदैन, मार्ग पनि राम्रो हुनुपर्छ।
त्यसलाई उदाहरण दिएर सम्झाउनु।
जस्तो साध्य भनेको के हो? एम, अब्जेक्टिभ।
ए गोल।
अनि त्यो अब्जेक्टिभ प्राप्त गर्नलाई जुन जुन विधि अप्नाउनुहुन्छ त्यो पनि राम्रो हुनुपर्छ।
वाउ।
यो भएन भने के हुन्छ, त्यो विधि जुन अप्नाउनु त्यसको साइड इफेक्ट खतरनाक हुन्छ। त्यसैले तपाईँलाई बवाल गर्छ। आखिर गन्तव्य पुगे पनि तपाईँलाई जुन हुन्छ नि त्यसको जुन तपाईँले बाटो हिँड्दाखेरि जुन ड्यामेज गरिसक्नु भने कोलेटरल ड्यामेज त्यो ठुलो भएर जान्छ भनेको। त्यस कारण हामी जे कुरा गर्दा पनि
त्यही भएर मोस्ट सक्सेसफुल मान्छेहरू जुन गोलमा पुगिसकेपछि उहाँहरू चाहिँ त्यहाँ सस्टेन गर्न सक्नुहुन्न, फेरि झर्नुहुन्छ तल,
हो, कतिले सुसाइड गरेका छन् नि, नोबेल पुरस्कार पाएकाहरू पनि सुसाइड गरेका छन्, ठुला ठुला साहित्यकार सुसाइड, ठुला ठुला दार्शनिक सुसाइड गरिरहेछन्।
या सुसाइड गरेछ धेरै।
उहाँको गोल, उहाँको नियत खराब हो भनेर होइन, समाजको लागि चिन्तन गरेको मार्ग जुन लिनुभएको छ अपनाए प्रोसेसले, एक्ज्याक्टली प्रोसेस तपाईँले गरेर गर्नुभयो भने त्यसले कोलेटरल ड्यामेज गर्छ।
प्रोसेस नै राम्रो भएन, एक्जिक्युसन राम्रो भएन, गोलमा त पुग्यो तर प्रोसेस।
प्रोसेस तरिका, प्रोसेस भने विधि, विधि प्रणालीले पनि राम्रो हुनुपर्छ।
ओके।
दुईटालाई हेर्नुहोस् है भने हो। मैले पढ्यो भने फाइदा छ। पढ्ने तरिका के हो भने यसरी पल्टेर यसरी गऱ्यो भने तपाईँ आँखामा समस्या आउँछ। यो त पढ्दा चाहिँ अपराइट एउटा पोजिसनमा पढ्नुहोस्, मजाले बस्नुहुन्छ।
पहिलेको गुरुहरू मजाले पोजिसनमा बसेर।
पलेटी मारेर पढेको अझै राम्रो, कुर्सीमा बसेर पढ्दाखेरि यहाँबाट तल यहाँदेखि रगत यहाँ बुटु हो नि त। तपाईँले हेर्नु भने कसरी तपाईँ बसेर बस्नुभएको छ भने अब यो शरीरको अन्तिम अक्ष औँला यो मुटुदेखि नजिक बनाएर बस्ने हो। तपाईँ कम्फर्टेबल कतिखेर सुत भन्नुहुन्छ नि त होइन, डाक्टरहरूले केही बिरामी पनि सुत सुत पल्ट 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 भनेको यो कम डिस्टेन्स एलिभेसन कम पारेको के होइन।
ओके,
यो पल्टेपछि त्यो घुँडाको होइन अन्तिमको रगत यो मुटुको रगतको बिचको लेभल सेम लेभलमा आउँछ। अब यसरी बस्यो भने के हुन्छ, तान्नु पऱ्यो नि, पम्प गर्नु नि, मुटुलाई धेरै पम्प गर्नु पऱ्यो नि। त्यस कारण के कुरा गर्दा पनि तपाईँले कुन पोजिसनमा बसेर पढ्दाखेरि तपाईँले घन्टौँ पढ्नुभयो भने तपाईँलाई अप्ठ्यारो पर्दैन भन्ने त्यहाँ छ। पश्चिममा पनि छ, पश्चिमको अर्कै तरिकाले भन्छ होइन। हाम्रा त गुरुहरूले पहिले चाहिँ मजाले पलेटी बनाएर यसो यसो माथिको एक फिट माथि राखेर आँखाको हातको लेभलमा यो चाहिँ नि कुनै पनि यो चाहिँ नि तर्लङ्ग झुन्डिनु हुन्न, यो लेभलमा यो बस्नुपर्छ। अनि तपाईँ कहिले पनि तपाईँले यसलाई अहिले त अब बाहिर बाहिर चाहिँ नि अकुपेसनल हेल्थ भन्नेहरूमा यो सबै पढाउँछ कि कसरी बस्ने, कहाँ बस्ने, क्या त्यो भन्ने।
कसरी बस्ने, के खाने, के गर्ने मन लाग्यो भने तपाईँको स्पिरिचुअल जोर्नी यात्रा चाहिँ कति वर्षको एजमा चाहिँ उमेरमा स्टार्ट गर्नुभयो र यो चाहिँ इम्पोर्टेन्ट छ एकदमै, यो लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ, मैले स्पिरिचुअलिटीतिर गुरुको खोजमा निस्किनुपर्छ, गुरुबाट मैले ज्ञान लिनुपर्छ भन्ने कुरा चाहिँ कुन टाइममा चाहिँ तपाईँलाई बोध भयो त्यो कुरा चाहिँ?
ठ्याक्कै त्यस्तो त मैले ठ्याक्कै भन्न सक्दिनँ होइन, तर मैले जो कुनै पनि गुरुको नजिकमा गुरुहरू यताउता जाँदा मैले रेस्पेक्ट गर्ने नै हो, हाम्रो कल्चरै हो होइन। गुरु भन्ने सबभन्दा माथि हो,
हजुर हजुर। हजुरको फ्यामिलीमा पनि सुरुदेखि नै यो अध्यात्म माहौल चाहिँ थियो?
त्यस्तो छैन होइन। यो पूजापाठ त जसैको फ्यामिलीमा हुन्थ्यो त्यस्तो।
बाहुन भएपछि होइन?
यहाँ छ बाहुन पनि अरू पनि गर्छ, बाहुन नहुनेहरूले पनि पूजा बाहुनको अगाडि राखेर पूजापाठ गर्छ नि त होइन।
हजुर
त्यो त समाजै त्यसरी गएको आधारमा बसेको कुरा भयो, त्यो त त्यसमा त हामी भित्रैबाट छ नि त।
हजुर हजुर हजुर
अब खालि के भने त्यो प्रकट रूपमा चाहिँ अग्रसर भएर आफ्नो लाइफमा नै त्यसलाई ग्रहण गरेर अब आमा बुवाहरू अब घरमा गाउँघरमा हेर्नु सबै केही न केही रूपमा स्पिरिचुअल नभनौँ धार्मिक गतिविधि कर्मकाण्डमा त सबै छन् कुनै न कुनै।
हजुर
अब तपाईँको हरेक हाम्रो हिन्दू सनातनी समाजमा त तपाईँको हरेक चिजलाई कर्मकाण्ड, हरेक दिन तिथि भन्छ नि त, हरेक दिन महत्त्वपूर्ण छ, तिथि छ।
हजुर।
त्यसपछि वर्षभरि विभिन्न किसिमको तिथिहरूको अर्को छ, पूर्णिमा छ, एकादशी छ, औँसी छ, वसन्त पञ्चमी छ, महाशिवरात्रि छ। यसो हेर्न तपाईँले लगभग लगभग तपाईँ सबै चाहिँ नि तपाईँले हरेक दिन महत्त्वपूर्ण बनाएको छ कि। तर कतिलाई मान्छेले व्याख्या गर्न बोल्न ओरेट्री आर्टिकुलेट नहोला, तर मनमा त छ सबैको होइन।
त्यो बच्चैदेखि त्यो सबै कुराहरू।
त्यो सबै कहाँ खालि त्यसलाई प्रायोरिटी दिए कि दिएन, किन तपाईँ एजुकेसन प्रणाली अरू बाहिर देख्ने पर्सनालिटीहरू त्यस्तो किसिमको अनुकूल भयो तपाईँ पुरै स्पिरिचुअल हुने हो। त्यो एन्टाइ देखिन्छ कि होइन। हामी बेलामा पनि अहिले पनि तपाईँ हेर्नु भने बाहिरको महत्त्वपूर्ण मान्छेहरू, पदमा बसेको मान्छेहरू एन्टी स्पिरिचुअल देखिन्छ। त्यसलाई चाहिँ नै ऊ द्वन्द्व गरिरहेको छ अरे धर्म संस्कृति कि चुप लागेर बसेको छ, समर्थन गरिरहेको छैन। त्यसले गर्दा के हुन्छ भने सिक्ने मान्छेले, हामीले त मान्छे हेरेर पनि सिक्छौँ, स्कुल पनि सिक्छौँ।
हजुर।
पहिला पहिला हामी स्कुलमा सरस्वती वन्दना गरेर प्रार्थना हुन्थ्यो, अहिले गर्दैन।
यस यस।
तपाईँलाई अब सेकुलरिजम के छ भनेर त दिँदैन होइन। अब त्यो गर्न भने त्यहाँ झगडा गर्छन् फेरि, नत्र भने सरस्वती वन्दना गर्दाखेरि जुन भोकल हो, आवाज हो, त्यो आगोले दिनभरिलाई तपाईँलाई रिफ्रेस गर्छ भन्ने कुराको त तपाईँले अब यो भन्दाखेरि अन्धविश्वास हुन्छ।
यस
हजारौँ वर्षदेखि त्यसले मान्छेले अनुभव गरेर मान्छेले ग्रहण गरेर फाइदा लिइसक्यो, अब हामी अन्धविश्वास हुन्छ। यो त कस्तो भने यो भाँडभुँड गरेर भँडाएर यो यस्तो कल्चर, हजारौँ वर्षको कल्चर यस्तो रुटेड, डिप रुटेड होइन, एकदम फर्म सस्टेन गरेको चिजलाई भाँडेर चेन्ज गर्छु भने दिमागी खेल खेलेको दिमाग त धेरै सस्टेन गर्दैन है।
यस
एउटा मान्छे त कति जिन्दगी छ, एउटा मान्छेको जिन्दगी एक्टिभ जिन्दगी 50 वर्ष
50 वर्ष पनि, 25 वर्ष त हामी सुतेर बिताउँछौँ भन्छ, 60 वर्ष 70 वर्षको एजमा।
भनौँ भनौँ कोही अर्ली गर्दाखेरि अब बेसी एभरेजमा बढीमा तपाईँले एक्टिभ लाइफ भने फिजिकली भने मेन्टली पनि एक्टिभ लाइफ 50 वर्ष तपाईँले इन्फ्लुएन्स गर्न सक्ने लाइफ हो।
हजुर, एभरेजमा मेन्टली पनि हो।
त्यसपछि तपाईँ इन्फ्लुएन्स गर्न सक्नुहुन्न, तपाईँ बोल्दै गर्नुहुन्छ, मान्छेले सुन्न पनि छोड्छ तपाईँलाई होइन।
यस यस्तै हो भनेर इग्नोर
ए यस्तै त्यही कारण के भने म ठ्याक्कै यो भन्दैन, हाम्रो सोसाइटीमा त्यो छ, डोरमेन पनि छ, लुकेको पनि छ। त त्यो चाहिँ के भने गुरुहरू त्यहाँका नेताहरूले त्यसैले कन्ड्युसिभ वातावरण बनाउँछ, फेरि यो एकदमै राइज गर्छ कि यो भूमि नै जस्तो। यो मैले किन भनेको भने नेपाललाई खास गरी आफ्नो देश भन्नु, हामीले नेपालमा जन्मिनु पाऊँ भने दरखास्त हालेर जन्मिए त होइन होला। म चाहिँ ब्राह्मण फ्यामिलीमा जन्मिनु पाऊँ दरखास्त हाले, तपाईँले आफ्नो फ्यामिलीमा हाले होइन होला।
यस
म यो फलानु धर्ममा जन्मिनु पाऊँ भनेर हालेको होइन होला।
म बिल गेट्सको घरमा जन्मिन्छु भन्ने।
भने त मान्छे जहाँ जन्म्यो जे जन्म्यो जसरी तपाईँले त्यो प्रकृतिले जहाँ ठिक भयो त्यो त्यहाँ तपाईँले त्यहीँ बुझेर त्यहाँ राम्रो गरेर गर्ने र तपाईँको राम्रो गर्नुभयो, राम्रो म फुलबारी बनाउनु भयो भने त मौरी चरी पुतली त दुनियाँबाट आउँछ नि। पुतली खोज्दै हिँड्नुपर्छ, मौरी खोज्दै हिँड्नुपर्छ। तपाईँले राम्रो गार्डन बनाउनु भयो भने तपाईँले घरभरि चाहिँ रुख रोप्नु दुई तिनवटा, हेर्नु चराचुरुङ्गी आउँछ।
या एक्ज्याक्टली।
चराचुरुङ्गी तपाईँ पिँढामा फालेर कति दिन खोल्नु त एकैछिन भएको छ नि। चराचुरुङ्गी हेर्न मन लाग्छ, चिडियाखाना जानु पर्दैन, तपाईँको घरभरि दुई चारवटा रुख राख्नु, अलि अग्लो रुख, त्यसको के छ, पात खस्छ, बिस्टा गर्छ, अलिक कहिले काहीँ त्यो हुन्छ, बच्चा जन्माउँछ, गुण बनाउँछ, त्यो गर्छ।
वाउ।
तर तपाईँ प्रकृति त्यही प्रकृति त हो नि, त्यो कुरा तपाईँ घरमै टार्न सक्नुहुन्छ होइन। यो के भने त्यो कन्ड्युसिभ छ कि छैन त वातावरण? त्यो राज्यले, नेताहरूले, जो नेता भने त अरूलाई लिड गर्ने हो नि, अरूलाई बाटो देखाउने हो नि त होइन। मार्गदर्शक हो नि नेता भनेको के हो र अरू? नत्र पदमा बस्ने त कर्मचारी हो नि। पद बसेर मै ढ्याङ त्यसलाई नेता किन भन्ने, त्यसलाई त कर्मचारी भन्ने, हाकिम बस हो त्यो त होइन। त्यसले गर्दाखेरि म यो के भने सबैमा छ, ममा पनि होला थियो होला होइन।
यस
म पनि अब म हेर्नु आस्तिक मान्छे होइन,
सुरुमा कति?
म नास्तिक पनि होइन, मलाई त्यो मतलबै नभएको मान्छे हो कि खासै। तर अलि रिभोल्युसनरी मान्छेहरू यताउता नास्तिकै भन्थ्यो कि यो होइन, भगवान् छैन, केही छैन, अलिकति वामपन्थी भाग होइन, यस्तो पनि त्यो चर्कै रूपमा तर्क गर्छ है, किताबहरू पनि त्यस्तो पढ्थेँ। त्यो होइन, तर होइन भनेर दिमागले मात्रै भनेको छ, भित्र फेरि म अर्कै हो। त्यस कारण त्यहाँ पाखण्डी पनि देखिन्छ कि यहाँ धेरै नेताहरू घरमा आउनु बाबुआमा मर्दा पनि आर्य कार्ड लगेकै छ, मुण्डन गरेर चाहिँ त्यो बसेको छ, बच्चा जन्मे न्वारन गरेकै छ, घर बनाए पूजा गरेकै छ।
ओहो,
अब हरेक वर्ष घरमा कोही बितेको छ, आफ्नो बुवा आमा बितेको छ भने त्यो के भन्छ त्यो श्राद्ध गरेकै छ। सबले गर्ने अनि विरोध गर्दै हिँड्नु पऱ्यो भने चाहिँ त भित्र आफैमा द्वन्द्व गरिरहेको छ, आफै भित्र त लडाइँ छ त्यहाँ।
ओ वाउ, सो नाइस।
हेर्नुहोस्, यसलाई कम्प्याटिबल बनाउन लगिदिनु साथै नेपाल त यति सुखी हुन्छ, यति खुसी हुन्छ। अन्धविश्वास होइन यो, तपाईँको परम्परा पद्धतिमा तपाईँले आज एक दिन विरोध गर्नु होला, फेरि भोलि आउँछ कि यो तपाईँले त कुनै कुरालाई डाइ डाउन गर्छ कि पपुलेसन घट्दै गयो, त्यो सर्टेन कल्चरहरू यताउताहरू त्यो पपुलेसन त्यो समाज घट्दै घट्दै गयो, पपुलेसन घट्दै गयो हराउँछ होइन। तर के भन्थ्यो समग्र रूपमा ठुलो ठुलो कुराहरू हराउँछ कहिले पनि। बुद्धिज्म हराउँदैन, क्रिस्चियनिटी हराउँदैन, इस्लाम हराउँदैन, सनातन हिन्दू त कहिले पनि हराएको थिएन, कहिले पनि हराउँदैन।
प्लिज।
अरूको बरु एकले अर्कालाई डोमिनेसन गरेर झगडा गरेर लडाइँ गरेर होइन। यहाँ त हामी 33 कोटी 33 प्रकारको देवतासित मिलेर बसेको छ सबै। एउटा धर्मभित्र त्यहाँ विभिन्न वादहरू सम्प्रदायको मार काट्छ, तर यहाँ त 33 कोटी छ भने हामी तिमीहरूको कुरा छोडिदिउँ न, तिमीहरू कति छ?
यस।
तपाईँ त्यही घरमा विष्णु मानेको छ, त्यही घरमा शिव मानेको छ महादेव, त्यही घरमा हनुमान मानेको छ, त्यही घरमा राम कृष्ण मानेको छ, त्यही घरमा काली मानेको छ। बुढा चाहिँ नि काली कहाँ चाहिँ तपाईँको हत्या गरेर रगत चढाउनु पर्छ देवी भन्नु कुनै देवी त्यस्तो सरस्वती त चढाउनु मिलेन, त्यही लक्ष्मी मानेको छ। खै त झगडा त्यसको बिचमा? हामी त गएछौँ मन्दिर सबै ठाउँ घुमेर आएछौँ।
तर यति सबै कुरा हाम्रो सनातन धर्म नेपालमा भइसकेपछि पनि यो हामी जनता जनता यो नेता नेता नमिल्नु होइन, स्पिरिचुअल कन्ट्री हाम्रो जो भइसकेपछि त झन् हाम्रो कन्ट्रीमा चाहिँ क्राइम कम हुनुपर्ने हो, भ्रष्टाचार कम हुनुपर्ने हो, त्यो सबै कुरा त हुनुपर्ने हो नि। त्यसरी लजिकली हेर्दाखेरि यत्रो सबै हामी मिलेर बसिरहेछौँ, यत्रो धर्म संस्कृति छ, यति जाति छौँ हामी सबै साझा फुलबारी भनेर बसिरहेछौँ, तर त्यो कुरा चाहिँ कम किन भएन चाहिँ? त्यो कहाँ हामी चुक्यौँ, के कुरामा चुक्यौँ त हामी?
त्यो के हो भने समाजले नै निगरानी राख्छ, पुलिसले त निगरानी राख्दैन थियो। पहिला पहिला अब पासपोर्ट भन्ने हुँदैन थियो, बोर्डर सेक्युरिटी फोर्स हुँदैन थियो, तर सबै के कानुन थिएन, संविधान पनि थिएन, त्यो कानुनले त कानुन थिएन त समाजमा, किन थिएन कानुन, न्याय थिएन हो।
हुँदैन। हजुर, थियो नि, थियो नि,
अब त्यो हिजो अनरिटन अथवा कल्चरभित्र अझै भएकोमा त्यो चिजलाई हामीले मासेपछि कहाँ हाल्यो, कागजमा र राजनीतिले सबै कुराले डिक्टेट गर्छ भन्ने जस्तो गरी भाष्य निर्माण हो।
कल्चर
राजनीति र कागज त ज्यादै नै त्यो परम्परा हाम्रो मान्छेको इभोल्युसनमा त्यो केही पनि भइरहेछ। म त धेरै इभोल्युसनमा सानो सानो दुईजना तिनजनाको मान्छे मात्रै बाँकी भएको सोसाइटीको पनि कसरी चल्दो रहेछ, दुईजना तिनजना मात्र बाँकी छ त्यो मान्ने त्यस्तोको भित्र कसो हाम्रो यहाँ कुसुन्डा भन्ने राउटे भन्ने ज्यादै थोरै छ नि।
छ।
हेर्नुहोस् त, यिनीहरूको पनि अर्कै कल्चर छ, अर्कै नियम, अर्कै कानुन छ आफ्नै, होइन। यो सबै के भने हराउँदै गएको छ, त्यो मान्ने समाज हराउँदै हराउँदै। अब हामीले के गर्यौँ भने यसमा हामीले अन्धविश्वास बढाउनु, अन्धविश्वास पक्षलाई म अर्को लिउँ। यसमा राजनीति पनि छिराउनु भएन, राजनीतिले रुल गर्न सक्छ, सरकारले रुल गर्न सक्छ भन्ने पनि भएन, गर्नु हुँदैन थियो एक। दोस्रो कुरा त्यो सबैले समाजमा सबैले यसलाई फल्न फक्राउन नै मद्दत गर्नु पर्यो के। यसलाई मास्छु गर्छु, अर्को म को को कहाँको आयातित विचारहरू ल्याएर मैले ठिक गर्छु भन्दा आयातित कुरा तपाईँको विकासमा ठिकै होला, निर्माणमा ठिक होला, प्रविधिमा ठिक होला, जब आस्था धर्म र संस्कार त आयातित कुराले ठिक गर्दैन कि तपाईँ। अब त्यो ब्रेक हुँदै गयो, हिजोको सोसाइटी ब्रेक हुँदै गएपछि यो पनि कमजोर कमजोर हुँदै गयो, अनि आफ्नो आफ्नो त्यसलाई अपभ्रंश हुँदै गएपछि तपाईँ त्यो विकृतिहरू पनि आउँदै गयो। विकृति आइसकेर देखा परेपछि त्यसलाई चाहिँ गुरुहरू पनि हुन छोडे। अब यसमा जाने चिन्तन गर्ने, रिसर्च गरेर राम्ररी जनतालाई भन्ने गुरुहरू पनि उपस्थित हुन्। अब गुरुहरू पनि हामी के हेऱ्यौँ भने साथ ठिक छ कि छैन, विधि अनुसार गर्छ गर्दैन, टाइममा उठ्ने, टाइममा बस्ने, खाने पिउने, उसको सबै कुराले मात्र त्यसमा सिद्धि प्राप्त हुन्छ क्या। त्यो त जे मलाई त्यो गरेर गुरु बनेर बन्ने गुरु हुँदैन। गुरु जस्तो देखा परे पनि, लुगा लगाए पनि, बोल्न जान्ने भए, बापट्टु भए पनि, कथा वाचन राम्रो गरेर लानु त्यो गुरु हुँदैन कि। हामी त्यसलाई गुरु मान्यो भने के भयो भने रियल गुरु खोजेर पऱ्यो, रियल गुरु नै नपाउने भयो। रियल तान्त्रिक विद्या जान्ने हाम्रो ऋषिहरू जो छन् ब्रह्मभित्रबाट ज्ञानबाट चाहिँ प्रब्लमको समाधान गर्ने, त्यस्तालाई कन्ड्युसिभ वातावरणै भएन। त्यसको त्यो विलिन हुँदै गएपछि हामीले के बाँकी भयो भने खोस्टा मात्रै बाँकी भयो, बुद्धि खतम भयो। अनि तपाईँ खोस्टालाई चाहिँ गाली गर्दै हिँडेको हुनाले हामी के भयो भने हामी नै के भयौँ, जति बुद्धि लगाए पनि तर्क गरे पनि तपाईँको जराविहीन हुँदै जानुभयो, तपाईँले जरा काट्दै हिँड्नुभयो। यो भएको अहिले चाहिँ विश्वभरि अरूमा पनि त्यस्तै हो। धर्ममा धेरै मामलाको समस्या परेको थियो। अब यो रिभाइभल पनि हुँदैछ। फेरि के रिभाइभल हुन्छ भने संसारभरिको के समस्या, सारा चिज गरे पनि मान्छेभित्रबाट कन्सियसली गर्न सकेन भने त काम लागेन भनेपछि अब के आयो, यो ध्यान मन्त्र जप हेर्ने कुराको विश्वभरि बढ्दैछ। सनातनी पद्धतिहरू, सनातनी कुन गुरु कुन शङ्कराचार्यले भन्ने मात्र कुरा होइन, धेरै छन् यहाँ, लाखौँ लाख मान्छेहरू छन् विभिन्न ठाउँमा। अमेरिकामा भएको एक किसिमको छ, अफ्रिकामा एक किसिमको छ, यो बेसिकली नेपालमा त धेरै छैन अहिले, यहाँ चाहिँ धेरै गुरुबादहरू छैन। यहाँ त ध्यान, यहाँ त के भने युनिभर्सिटी हो कि सनातनीहरूलाई विश्वको लागि।
नेपालमा पनि
यहाँ यो प्रकृतिले, यो जियोग्राफिकल लोकेसनले तपाईँलाई स्पिरिचुअलिजममा एकदमै यो सपोर्टिभ छ कि।
अरू बाहिरका मान्छेहरू आएर हाम्रो युनिभर्सिटी नेपाल जस्तो एउटा ठुलो स्पिरिचुअल युनिभर्सिटीमा आएर सिक्ने जाने, तिनीहरूले इम्प्लिमेन्ट गर्ने
ओ बस्ने अनि सिकेर पनि पर्दैन, यसरी बसेर एउटा टाढामा बसेर उनले ब्रह्मज्ञान भएर रहेछ।
त्यो
त्यो चाहिँ यहाँ हावा त्यस्तो छ कि त्यहाँको इनर्जी
हावा त्यस्तो छ र हामी नै चाहिँ त्यो हुन सकेनौँ क्या, अरू चाहिँ सिकेर गएर इम्प्लिमेन्ट गरे अरू।
होइन। यस्तो भयो, हामीले के भने नजिकको पशुपति हेला भने नि यो हुन्छ फेरि त। तपाईँ यही पूजापाठमा यताउता नजिक छ नि त, मलाई गइहालौँ ल भने हेला त होइन। ए जहिले गए पनि भयो नि भन्दा, अब जहिले गयो भयो भयो भन्दा भन्दा वर्षौँ जानु नभ्याएको के होइन।
त्यही त।
बाहिर भयो भने त के हुन्छ, जस्तो यहाँबाट इन्डिया जानु, अब म यो मन्दिर भेट्छु, अब हतार छ नि त, फर्किनु छ। अनि सारा कुरामा जति लगान जति डिभोसन तपाईँले हेर्नुहुन्छ त्यति यहाँ गर्नुहुन्न नि। त्यो मान्छेको स्वभाव हो कि। त्यस कारण घर हाम्रो हरेक घरमा मन्दिर भन्दा पनि घर मन्दिर हो।
त्यो स्वभाव चाहिँ राम्रो भएन, हाम्रो देशै बिग्रिन लागिसक्यो।
हामी बिग्रिँदै गयो, स्वभाव राम्रो हो। हाम्रो घर मन्दिर हो भने कुन घर होला जुन दियो बाल्दैन, कुन धर्म अब जुन किसिमको तपाईँले मान्नुहुन्छ होइन, एउटा पूजा त गर्छ नि, खास गरी महिलाले त गर्छ नि, पुरुष पनि विरोध गर्दैन होइन, गर्छ नि।
सबै धर्म गर्छ गर्छ।
अब टिका बनाएर आफै नगरे पनि श्रीमती अथवा आमाले ल बाउ ल छोरा छोरी ल लगाइहाल्छ, प्रसाद खा भने खा, कता न कता सबकन्सियसली तपाईँ चाहिँ त्यहाँ गइसकेको हुन्छ कि डेली भइरहेको छ बिहानी बेलुका।
ओके।
यो कारणले गर्दा नेपाल कस्तो भने नेपालमा यो तपाईँ देख्नुहुन्न जुन तरिकाले, तर यहाँ के हुन्छ भने संसारका गुरुहरू सबै मान्छेहरू नेपालमा आउँदाखेरि इफेक्टिभ हुने के, प्रोडक्टिभ हुने, इफेक्टिभ। किन यहाँको जुन माहौल छ नि, यो भूगोल यहाँ
संस्कृतको ब्याकग्राउन्ड नै नेपालमा बन्यो। महर्षि पाणिनि यस हो।
अपाहाडी भन्ने सुनिन्छ होइन, भन्ने सुनिन्छ होइन। अब यहाँ कैलाशै यही हो नि, पशुपतिनाथ यहीँ होइन।
शिवजी आएर तपस्या गर्नुभयो, रावण आएर तपस्या गरे, कैलाश यहीँ छ।
तपाईँ हेर्नु कुनै कुनै पनि हो हो।
बुद्ध जन्मेको भूमि, सीता जन्मेको भूमि, रामले पाइला टेकेको भूमि, ओ यति धेरै स्पिरिचुअल साइट छ
अनि के अब यो त फेरि पहिला के भने नेपाल भन्ने त एउटा अहिलेको नेपाल त यो विस्तृत नेपाल हो होइन।
हजुर।
नेपाल त देश भने त खुम्चिने फैलिने गर्दै गर्दा हामी के कुरा त्यो भन्ने पनि मिलेन।
त्यो त मिल्दैन।
तर एउटा कुरा के हेरौँ भने यो ल्यान्ड एज सच, नाम जेसुकै होस्, यो ल्यान्ड एज सच हामीले नाममै क्या राखायो, यहाँ ल्यान्ड एज सच तपाईँले जति सुकुन जति शान्ति नेपालको भूमिमा टेक्दा पाउनुहुन्छ नि, त्यति शान्ति जहाँ त्यही पाउनुहुन्न।
पाउँदैन।
म अर्कोलाई देशलाई म भन्दिनँ, किनभने यो हाम्रा ऋषि मुनि ईश्वर भगवान्ले मेहनत गरेर तपस्या गरेर यहाँका चाहिँ नि भाइ, यहाँका चाहिँ नि ऊर्जा प्रणालीलाई नै तपाईँले त्यस्तो बनाइदिएछ कि त्यो ऊर्जा प्रणालीमा तपाईँ प्रवेश गर्नु हो भने तपाईँलाई खिच्छ कि तपाईँ जाने पनि नजाने पनि, कन्सियसली अनकन्सियसली।
I agree, I agree, I agree. Vibes, yes.
त्यस कारण तपाईँ कन्सियस छ भने त तपाईँले धेरै धेरै उपलब्धि प्राप्ति गर्नु।
धेरै धेरै धेरै
तपाईँ कैयौँ पढ्नु होला, कैयौँ ऋषिहरूको किताबहरू, नयाँ सम्प्रदायको किताब, नेपाल हो, नेपालै संसारको स्वर्ग हो, नेपाल मेरो गुरु हो, नेपालमा आउँछु, नेपालमा मैले सिद्धि प्राप्त गरेँ, मैले लिनलाई कति किताब छ मैले यो त तपाईँले अब यो हामीले हेप्यौँ होइन, हामीले हाम्रो देशलाई हेप्यौँ र विदेशीहरूको कुरा ठिक छ भन्यौँ, विदेशी पैसा ठिक छ भन्यौँ, त्यो ठिक छ, तर हामीभन्दा ठिक छ भनेर भन्नु जुन हो नि, आफूलाई ह्युमिलेसन गर्नुभयो नि, त्यसको त अहिले देखिसक्यो त्यो। अब अमेरिकामा क्रान्ति भइसक्यो, नेपालको अल्लाह गुरु पनि जानु पश्चिम लागिसक्यो। अझै पनि हिजो त एउटा देखिसकेको छु मैले कि यो नेपाल सस्टेन गर्दैन, यो इकोनोमी सस्टेन गर्दैन, देश त केही भएन, देश राजनीति व्यवस्था पनि देश होइन
इकोनोमिक सस्टेन गर्नलाई हामीलाई अरूको भरै पर्नु पर्दैन नि।
होइन पर्छ, इन्टरडिपेन्डेन्स त छ, संसार सबै बिना भरको अहिले चल्छ ग्लोबलाइज वर्ल्डमा। तपाईँले त्यही डिप्लोमेसी हो कि त्यही राजनीति हो कि ग्लोबलाइज वर्ल्डमा तपाईँ कसरी सस्टेन गर्नुहुन्छ, त्यो त्यही राजनीति हो। त्यो राजनीतिमा त छैन। म दुनियाँको काम चाहिँ नि भिख दिने हो, यति तिम्रो जिडिपीको यति पर्सेन्ट भिख दिने, मलाई भिख चाहियो, मलाई लिस्ट डेभलप कन्ट्रीबाट माथि नलैदेऊ। हाम्रो नेताहरूले भनेको पटक नेपाललाई त पहिलेबाट लिस्ट डेभलप कन्ट्रीबाट माथि लानु परेको, मलाई नलैदेऊ, किन लिस्ट डेभलप कन्ट्री भएको त्यो डोनेसन आउँछ नि त सस्तो खालको,
नेपालको यो पोलिटिकल सिस्टमले चाहिँ यो हाम्रो स्पिरिचुअल सिस्टमलाई चाहिँ कसरी इम्प्याक्ट गरेको छ?
एकदम एन्टाइ छ, विरुद्ध छ।
एन्टाइ।
विरोध भएको कारणले नेपालले दुःख पाएको। यो त्यस्ता त्यस्ता मान्छे विरोध गर्ने मान्छेहरू राजनीतिमा लाई हामीले पठायौँ, राजनीतिमा तिनीहरू बसे। त्यो कारण के भने तपाईँको आफैमा द्वन्द्व, फाइटिङ, तपाईँको एकदमै अटो इम्युन डिजिज भन्छ नि। अटो इम्युन डिजिज के हुन्छ भने प्रतिरक्षा प्रणाली र त्यो चाहिँ तपाईँको सेल प्रणाली झगडा गर्ने के।
Oh yeah.
प्रतिरक्षा प्रणाली एउटा हुन्छ, शरीरको अर्को प्रणाली र अर्को त्यो प्रणाली प्रतिरक्षा प्रणाली सब मिलेर गऱ्यो भने त्यो स्वस्थ भयो। अनि अटो इम्युन यो भित्रै जन्मिँदै त्यस्तो हुने भयो भने, जेनेटिक भयो भने अटो इम्युन डिजिजहरूको ले मान्छेहरूलाई चाहिँ सन्चो पनि हुँदैन क्या त्यो। नेपाल अहिले auto होइन, फरेन आफ्नै हो।
Foreign bodies enter गरे बडीमा।
डेन्जर के भन्छ, तपाईँको भित्रै तपाईँ झगडा गरिरहेको छ, तपाईँको आँखा कानसित लडाइँ गरिरहेको छ,
ओके, हाम्रो इम्युन सिस्टम छ त्यो दुईटा मिलेरै भित्रै झगडा गरिरहेछ।
हो भित्र हाम्रो सेल सिस्टम छ होइन। तपाईँको अब पल्मोनरी सिस्टम छ, पल्मोनरी सिस्टम मुटु सम्बन्धी सिस्टम छ।
हजुर हजुर।
अटो इम्युन सिस्टमले बवाल गरेर मुटुलाई त झमेला पारिदिन्छ होइन।
वाउ।
हो, यो अटो इम्युन सिस्टममा तपाईँको अब बिगार्दै जानुभयो कि यस्तो बिगार्नु भयो कि तपाईँ अटो इम्युन डिजिजमा बिगार्नु भएको छ। अर्को एउटा के हो भने अर्को हामी के बिहेभ गरिरहेको छ, पहिला त आन्तरिक छ, बाहिर के अटोफेजी भन्छ कि। अटोफेजी भनेको के भने आफ्नै सेल आफै खाने, आफ्नै खुट्टामा आफै पङ्चर हान्ने
ओ ओके, ओके।
होइन। आफ्नो सेलले तपाईँ आफै खाँदै हुनुहुन्छ भने तपाईँले यस्तो स्थितिमा जानु तपाईँलाई थाहा छैन कि मैले बाहिर चिज पो खाने हो त, सेलै खाने, त्यो कति दिन बाँच्छ? आफ्नो सेल आफै खायो भने के हुन्छ?
क्रानियल के के भन्छ, क्यानाबोलिजम भन्छ नि, अरू अरूलाई
क्याने बेला त मासु खाने बाहिरको होइन। किन अब अटोफेजी भन्छ भने आफ्नो सेल आफै खाने, अटोफेजीमा छ।
आफै खाने।
अघि एउटा पनि मैले अटो इम्युन डिजिज अटोफेजी चरणबाट हामीले कहाँ के यसको मूल कारण के भने तपाईँको आध्यात्मिक सांस्कृतिक धार्मिक जुन छ नि हाम्रो हजारौँ वर्षको विजडम, त्यसलाई नजरअन्दाज गरेर दिमागी खेल खेल्न थाल्नुभयो। यो दिमागी खेल फेरि आफ्नो होइन, कुनै रिसर्च छैन यहाँ कसै।
कहिले कार्ल मार्क्सले भन्यो, कहिले त्यो भन्यो, कहिले ठेगानाले भन्यो, कहिले माओले भन्यो, कहिले त्यो नि कसले भन्यो, कहिले त्यो ल्याउनु भयो के? त्यो तपाईँको भित्रमा सेलमा तपाईँको कल्चरमै छैन, त्यो दिमागमा छ होइन। अब अहिले तपाईँ भाँडिनु भयो, अब राजनीतिक रूपमा त्यसको कलर दिन थाल्नुभयो, कलर दिइसकेपछि झगडा हुन थाल्यो। राजनीति प्रवेश गरेपछि त अब लडाइँ हुन्छ, झगडा हुन्छ, काटमार हुन्छ।
अबको फ्युचर के त? अबको धर्म संस्कृति हाम्रो नेपालमा जुन छ, अबको फ्युचर के? यो अझै त्यही फेजबाट गुज्रिनुपर्छ कि रिभाइभ गर्छ?
मलाई के लाग्छ, विश्वभरि नै पुनर्जागरण हुँदैछ आध्यात्मिक होइन।
ओके,
अब गुरुहरू हेर्दा त एउटै गुरु अब 60, 100, 150, 200 देशमा त उहाँहरूको आश्रमहरू खुलिसक्यो। अब जो जो चाहिँ यो जुन नयाँ विचारको भरमा विश्व हाँक्छु भनेर चल्दैन।
चल्दैन, एक्ज्याक्ट।
विश्व आफ्नै तरिकाले हाँकिन्छ। विश्व हाँक्ने जुन नियम छ त्यसलाई कम्प्याटेबल सिस्टम तपाईँले ल्याउनु भयो, तपाईँ चाहिँ खुसहाली हुन्छ, होइन भने तपाईँ चाहिँ बेहाली हुन्छ। नेपालमा के भने के पैसा विदेशी, विचार विदेशी, राजनीति व्यवस्था विदेशी, मान्छे मात्रै स्वदेशी, त्यो पनि तपाईँको व्यवहार गर्ने सब तौर तरिका हेर्दाखेरि हाम्रो भित्रको केही पनि ग्रहण नगर्ने भए यो देशले यो देशको उन्नति कसरी हुन्छ? हामी दुःख पाउने हो। हामी मान्छे खराब होइन, हामीले दिमागलाई बढी प्रयोग गऱ्यौँ।
यस,
मन हामी जुन नेपालीपन हो नि, नेपाली जुन भन्ने हो, यहाँ नेपाली त्यसलाई चाहिँ
दिमाग प्रयोग गर्यो तर नेगेटिभतिर प्रयोग गर्यो, पोजिटिभतिर प्रयोग गरेन, सेल्फ स्वार्थको लागि प्रयोग गर्यो।
होइन नेगेटिभ होइन, पोजिटिभ होला तर इन्कम्प्याटेबल, अब यो नेपाललाई फिट नहुने, अनफिट कुराहरू लियो, इन्कम्प्याटेबल भन्छ नि।
Wow, very good good word.
इन्कम्प्याटेबल सिस्टममा ल्याइसकेपछि इन्कम्प्याटेबल भयो। जस्तो तपाईँलाई दुध खानुहुन्न, अब तपाईँको डेरी प्रब्लम छ भने दुधै खानु भने त जान्छ तपाईँलाई चाहिँ मासु खानुहुन्न, मासु खानुहुन्छ होइन।
भन्नुभएको छ डाइजेस्टिभ डाइजेस्टिभ।
अब कतिलाई के खानुहुन्न भन्ने हुन्छ कि कतिपय अब फुडलाई त्यो एक्सेप्ट गर्दैन बडीले, त्यही खानुहुन्छ तपाईँ। र खाना त हो नि, पेटले गरिहाल्छ भन्नुहुन्छ भने तपाईँ फस्नु। अहिलेको यो रिभाइभलमा जाँदैछ, नेपालमा अलिक पछाडि पछाडि छ, तर पनि मैले के देखिरहेको छु भने पोलिटिक्समा चाहिँ चासो गरिरहेको छैन हाम्रो स्पिरिचुअलिजम र हाम्रो धार्मिक मामलामा। तर कुनै पनि धार्मिक अनुष्ठानमा जानुहोस्, कुनै सम्मेलनमा जानुहोस्, मन्दिर जानुहोस्, पुराण सुन्नुहोस्, के सुन्नुहोस्, हजारौँ हजार लाख लाख मान्छे तपाईँको त्यहाँ भक्तहरू गएर गइरहेछ। कुनै स्पोन्टेनियसली, कुनै कसैको दबाब पनि छैन, माग पनि छैन। करोडौँ करोडौँ चाहिँ सबैले दान पनि दिइरहेछ, करोडौँ करोडौँ ठुला ठुला मन्दिरहरू, ठुला ठुला आयोजना, मान्छे करोडौँ पैसा उठिरहेछ। कतिले पैसा खायो भनेर गुरुलाई गाली गरिरहेछन्, के गरिरहेछन्। तपाईँ सोच्नुहोस् न, यो गुरु यो स्पिरिचुअलमा कसैले सरकारले फन्डिङ गरेको त होइन।
होइन
सो कहाँबाट नेपालीसित पैसा छ र आयो भने किन पैसा दिन्छ? अहिले तपाईँले माग्नु मलाई अप्ठ्यारो पऱ्यो भने कसैले तपाईँलाई 1000 रुपियाँ दिन्न, तर त्यहाँ गएर जति पनि चढाउँछ लाख लाख दिन्छ, कसरी के भन्नु, के हो त, जादु हो त्यो?
होइन।
तपाईँको सेलमा इभोल्युसनमा तपाईँ त्यही छ। त्यो तपाईँले कहाँ देखाउनुहुन्छ भने अनुकूल वातावरण प्राप्त हुनुसाथ अब तपाईँको जे ओरिजिनल हो नि त्यही प्रस्फुटन हुन्छ। अहिले के भने त्यो अनुकूल वातावरण नभएकोमा तपाईँको ओरिजिनल जे कुरा हो, तपाईँ रियल जे कुरा हो प्रस्फुटनै भएको छैन, अनि द्वन्द्व छ त्यहाँ। यसले गर्दा नेपालमा नेपालको त म के भन्छु भने नेपाललाई लाग्ने संसारको गुरुहरूको यो चाहिँ आश्रयस्थल हो।
वाउ।
उहाँलाई अप्ठ्यारो पर्दा अथवा आउँदाखेरि हामीले welcome गर्नुपर्छ, हामीले यहाँ हरेक ठाउँ दिनुपर्छ। हाम्रा चाहिँ उहाँहरूले चाहनुहुन्छ भने भित्र अपराध नहोस्, विदेशी पैसाहरूको चाहिँ यहाँ दुरुपयोग नहोस्, राज्य व्यवस्था नटुटोस्, तर हामीले लान सक्यौँ उहाँहरूले जति कन्ट्रिब्युसन गर्नुपर्छ आफ्नो देशमा भनेर त्योभन्दा पनि अझै बढी कन्ट्रिब्युसन यहाँको हजारौँ वर्षदेखिको हाम्रो समाधिस्थ गुरुहरू, भगवान्हरू, हाम्रा चाहिँ महापुरुषहरू होइन, यीको चाहिँ यो यहीँ बसेको त्यो त्यो कहीँ त्यो त्यसको प्रभाव जाँदैन।
नहोस्।
हेर्नु, मान्छे मर्ने शरीर मात्रै हो, त्यहाँ रहन्छ।
यस, एक्ज्याक्टली। रहन्छ, त्यो प्रभाव रहन्छ, त्यो भाइब्स रहन्छ।
त्यसैले हामीले देउता भन्छौँ, त्यसैले हामी मन्दिरहरू, सर्टेन मन्दिरहरू एकदम प्रभावकारी हुन्छ, अर्को मन्दिरहरू नामको लागि एउटा मानसिक शान्तिको लागि तपाईँ जाने एउटा कुरा, तर खास मन्दिरहरू आध्यात्मिक शान्तिले जाने पर्दै पर्दैन।
वाउ।
तपाईँ पशुपति नजिक तपाईँ जाँदा पशुपति नजिकमा नजिक पनि बस्ती छ, सबै एकदम पुरा इन्लाइटेड हो होइन। हामी जाँदा त्यो सेन्सिटिभिटी लुज गरिसके पनि हुन्छ, त्यहाँ ठिकै पनि चलिरहेको होला।
हजुर। यस।
हामी तपाईँ जाँदा तपाईँ केही नभन्नुहोस्, कुनै धारणा लिएर नजानुहोस्। धारणा लिएर जाने भने नहोला, न्युट्रल धारणा लिएर जानुहोस्, तपाईँलाई प्रभाव पार्छ पार्छ।
पर्छ, ऊर्जा छ छ।
किनभने त्यो ऊर्जा त्यहाँ छ बाबा, कसरी पार्दैन? यो बत्ती बलिरहेको छ, बत्तीले उज्यालो ल्याइरहेको छ, बत्ती निभाइदिनु अँध्यारो हुन्छ। तर बत्ती सधैँ बलिरहेको छ भने त के अँध्यारो भन्ने थाहा भएन नि मान्छेलाई।
हजुर हजुर।
सधैँ बत्ती बलिरहेको छ, कहिले बत्ती बल्दैन भने उसले कसरी सोच्छ दुनियाँमा, कसरी हेर्छ त्यो कुरा। नेपाल त्यो हो कि नेपालसित नेपालको the only स्रोत, the best स्रोत, the highly valuable स्रोत अध्यात्म।
यस।
यो गर्नु साथ तपाईँ हेर्नु होला, तपाईँलाई स्रोतको कमी हुँदैन।
खासमा यो पोडकास्ट चाहिँ मैले सिक्नको लागि हो क्या, तपाईँ जस्तो व्यक्तित्वहरूसँग के चाहिँ म सिक्न सक्छु, के चाहिँ ज्ञान आर्जन हुन सक्छ। अब सँगसँगै अब जो युथ्सहरू चाहिँ इन्ट्रेस्टेड छ होइन, रिडिङ, ट्राभलिङ, स्पिरिचुअलिटी होइन, अब त्यो कुराहरू चाहिँ उहाँहरूले पनि अलिकति यहाँबाट भए पनि जसले कनेक्ट गर्न सक्नुहुन्छ, बुझ्न सिक्न खोज्नु भएको छ, उहाँहरूले हेरेर सिकोस् भन्ने हो। अबको यो नेपालमा चाहिँ हिजो भर्खरै हाम्रो पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवले चाहिँ जुन कुरा ल्याउनु भयो होइन, अब यो सुनिरहँदाखेरि यो चाहिँ जनताले यो कुरालाई कसरी लिन्छ जस्तो लाग्छ तपाईँलाई? अब साँच्चीकै रेभोल्युसन आउँछ त राजनीतिमा?
रिभोल्युसन म भन्न सक्दिनँ। राजनीतिक व्यवस्था एउटा कुरा भयो, नेताहरू अर्को कुरा भयो।
हजुर।
यो नेताजीहरूले व्यवस्था चलाउन नसकेको, जनताले डेलिभरी दिन नसकेको, डेलिभरी है व्यवस्था आफैमा जे जे कुराको हामीले खोजेका थियौँ, सबैलाई मिलाउँ, समावेशी गरौँ, सबैलाई अधिकार दिउँ, सबैलाई स्रोत दिउँ, यो कुरामा जसले गरे पनि गर्ने यही हो।
हजुर हजुर।
तर यसलाई चलाउनु पनि सक्नु पऱ्यो नि। तपाईँले राम्रो गाडी ट्रकै चलाउँछु भन्नु भने ट्रक छिराउनलाई त तपाईँको घरमा ठाउँ हुनु परेन,
एक्ज्याक्टली।
पार्किङ एरिया पनि छैन, म गाडी 5वटा राख्छु भनेर भयो।
भएन।
यो कुराले गर्दाखेरि उहाँहरूले ट्रायल त गर्नुभयो 10-12 वर्ष।
हजुर
अन्ततगत के आयो भने उहाँहरूलाई चाहिँ जनताको नजरबाट भोट हाल्नु, चुनाव जित्नु, मन्त्री बन्नु एउटा कुरा छ, त्यो होला। भोलि पनि जस्तो व्यवस्था ल्याए पनि त्यहाँ चुनाव हुन्छ, एउटा मन्त्री भइहाल्छ, एक ठान सरकार जित्नु सक्ने व्यवस्था पनि हुन्छ।
हजुर
त्यो भन्दैमा त्यो ठिक छ भन्ने कुरा भएन। अब उहाँले चलाउन नसकेको स्थितिमा जनतामा जुन आक्रोश छ, विरोध छ, विदेश निर्भर भयो, विदेशी विचार, विदेशी राजनीतिक व्यवस्था, विदेशी सोच होइन, विदेशी पैसा, यी सबै कुराले गर्दा जुन हामी बिग्र्यौँ, जो चाहिँ अब कसैको नियन्त्रणमा पनि भएनौँ, हामी छाडा भयौँ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि अब फेरि यसको समाधानको बाटो फेरि सबै कराउने मात्र होइन, राजनीतिक तरिकाले समाधान गर्नु पर्यो भनेर अब मलाई साथ दिनुहोस् भनेर भन्नुभएको छ।
हजुर।
भने के भने के हो त, के को लागि साथ दिने भनेर अझ क्लियर त भएको छैन त, साथ दिनुहोस् भन्नुभएको छ होइन।
अब बेला आइसक्यो, मलाई साथ दिनुहोस्। साँच्चीकै उहाँले त हेरेर बस्नुभएको थियो जस्तो लाग्यो क्या मलाई।
होइन, हेरेर अब राजा भनेको मान्छे चाहिँ नि अब जसले जे कुरा गरे पनि नेताहरू भनेको दलका हुन्छन्, उनीहरू भिडन्त गर्छन्।
हजुर।
राजा भनेको कसैसितको दुश्मनी, कसैसितको भिडन्त हुँदैन, हुनु हुँदैन कि
जनताले धेरै दुःख पाए, मेरो जनताले धेरै दुःख पाए, अब चाहिँ असहनशील, अब सहन नसक्ने भयो।
होइन। हामीले
त्यसपछि राजा चाहिँ आएर ल अब चाहिँ जनताले मलाई साथ दिनुहोस्, अब चाहिँ म के गर्छु,
यति मात्रै पनि होला, अब विश्लेषण त पक्कै होला, हामी त्यो सबै कुरा बुझ्दा पनि बुझ्दैनौँ। हामी आफूले भोगेको कुराको भरमा उहाँहरूले भनेको कुरा कति मिल्छ भन्ने कुरा धेरै कुरा हामीले भनिरहेकै कुरा भने हो।
उखान टुकाले देश चल्दैन भनेर भन्नुभएको थियो। हजुर हजुर, यस एक्ज्याक्टली।
अब मलाई राजा चाहिन्छ कि चाहिन्न कि गणतन्त्र ठिक हो कि त्यो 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 मैले भन्न सक्दिनँ।
हजुर हजुर
त्यो जनताले भन्ने हो, जनताले मात्र होइन, नेताहरूले पनि भन्ने हो। अब किन नेताहरूले के बुझ्नु पऱ्यो भने यो देश माया छ कि छैन त होइन, हाम्रो कला संस्कृति माया छ कि छैन।
भन्ने हो। एक्ज्याक्टली।
विदेशीको तपाईँलाई नचाहेको नचाहेछ, बाँदर नचाहे जस्तो, मदारीले बाँदर नचाहे जस्तो नेताहरूलाई बाँदर नचाहेन। तपाईँलाई इम्पोज गरिरहेको छ यही योजना तिमीले लिनुपर्छ। हिजो राजाहरूलाई पनि दबाब थियो होला होइन।
थियो होला,
अब त्यो राजाहरूले पनि सबै कुरा आफ्नै विवेकले गरे भन्ने त भन्न सकिन्न होइन।
सकिँदैन।
अहिले पनि यिनीहरूले विवेकले गरेको छैन भन्ने कुरा त एकपछि अर्को अब सिस्टममाथि नै कन्ट्रोलमै भएन कि। मैले के देखेँ भने तपाईँले गर्नु त गर्नुभयो, राम्रै धेरैले गर्नु भने मैले जुन बाटो हो, प्रोसेस विधि हो, त्यो विधि गलत गर्दाखेरि तपाईँको सारा गन्तव्य जुन थियो, त्यो लक्ष्य त राम्रो थियो नि त। आखिर जनताले अधिकार पाओ, दुनियाँ समृद्ध होस्, सबै गाउँ गाउँमा, सबैले गाउँ गाउँमा सिंहदरबार बनोस्, सिंहदरबार काठमाडौँ मात्रै होइन, ठिकै त छ है, रेल बनोस्, यो बनोस्, त्यो बनोस् भन्नुभएको छ, त्यो पनि ठिकै छ।
हजुर हजुर।
तर तपाईँको छ त क्षमता, तपाईँको दुईवटा कुरा, तपाईँ आर्थिक क्षमता छ त छैन, तपाईँको प्राविधिक क्षमता छ त, अनि तपाईँ म्यानेजमेन्ट क्षमता छ त, अनि के गर्नुभयो त?
छैन छैन।
अब सबै कुरा त हावा हावामा उडेर हिँडेको भयो नि त। त्यो क्षमता बढाएको खै त, आर्थिक क्षमता बढाएको खै, सुशासन बढाएको खै, त्यो अनुसार कानुन बनाएको खै, त्यो अनुसार जनशक्ति तयार गरेको खै, त्यो अनुसारको उत्पादन गरेको खै, त्यो अनुसारको वितरण गरेको बेचेको खै भन्ने त केही नगरिकन बच्चा जन्माइदिएपछि बच्चा त हुर्किँदै हुर्किँदै गएर बुढो भएर मर्छ।
Wow.
मैले बच्चा जन्माएँ, ओहो यो ठुलो भयो, जवान भयो, यो भयो, मैले गरेको भन्नु मिल्छ?
Wow, very nice.
हो, यो कारणले गर्दा परेको हो, यो राजनीतिक समस्यामा पर्यो। राजनीतिक समस्याले गर्दा यस सिचुएसन आएको। तर कुरा राजनीति मात्र होइन। यहाँ मैले अघि हामी अगाडि जुन गरेको थिएँ, फन्डामेन्टली तपाईँको जग जमिन जुन छ, तपाईँको धारणा जुन छ, त्यसलाई चाहिँ तपाईँले ठाउँमा राख्नु भएन भने जुनसुकै राजनीतिक व्यवस्थामा पनि नेपालीहरू दुःखै पाउँछन्।
हजुर हजुर।
कारण फन्डामेन्टल फेरि समस्या कहाँ छ भने तपाईँलाई लाग्ला कि एउटा राजनीतिक व्यवस्था ठिक हुन्छ, फन्डामेन्टल तपाईँ कल्चरली प्रब्लम भयो कि तपाईँको संस्कार गर्दा कल्चरल संस्कारलाई त कल्चर भनिँदैन होइन। त्यो संस्कारमा के हुन्छ, एक किसिमको बिहेभियर, तपाईँको बिहेभियर इन्टरनल बिहेभियर, कल्चर त बाहिर हो होइन, संस्कार भनेको भित्र हो।
शिक्षा कल्चरहरूबाटै त संस्कार आउने नि। हजुर हजुर हजुर। हामीले आफ्नै इन्टरनल कल्चर हुन्छ नि त, हाम्रो एउटा वेशभूषा हुन्छ, एउटा भात, सबै कुरा, त्यो कल्चर
त्यो कल्चर जति भए पनि त्यो एक्सटर्नल कल्चर, एक्सटर्नल भनेको हाम्रै भित्रको बाहिर देखा पर्ने, आँखाभन्दा बाहिरबाट हेर्ने कल्चर हो।
इन्टरनल।
तपाईँको भित्र जुन बिहेभ तपाईँले गर्नुहुन्छ नि त्यो संस्कार भन्छ के।
Wow, nice.
How you behave, how you deal, how you talk, यो सबै कुरा के भने यो संस्कार। फेरि कति त अब कल्चरले नै सिकाउँछ, तपाईँले यस्तो तपाईँले यसरी बस्नुपर्छ, खुट्टा यसरी राख्नु हुँदैन, गुरु अगाडि बस्नुपर्छ, त्यो तपाईँलाई के हो भने त्यो तपाईँ कल्चर हो।
हजुर हजुर हजुर। यस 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 कल्चर हो।
तर तपाईँ जे हो नि भित्रबाट तपाईँको त्यो तपाईँको संस्कार हो। फेरि
त्यो संस्कार भनेको कुरा हामीले यहीँ आएर सिक्छौँ कि त्यो पहिलेदेखि नै आइरहेको छ?
दुइटै हुन्छ, संस्कार घरबाट सिक्छ, किनभने बुवा आमाको पनि संस्कार हुन्छ।
हजुर, जन्मिँदै आउने संस्कार,
एउटा चाहिँ नि वातावरण पाए पनि तपाईँ संस्कारित हुँदै जान्छ। तपाईँ राम्रो गुरुकुल पढ्नुभयो, राम्रो स्कुल कलेजमा पढ्नु, तपाईँ संस्कार पनि परिवर्तन हुन्छ।
त्यो यहाँको नेताहरूको संस्कार चाहिँ राम्रो भएन, त्यो देखिएन।
होइन, उसको बुवा आमा त राम्रा हुन् नि।
होइन, बुवाहरू राम्रा भए पनि।
अब बुवा आमासित विद्रोह गरेर जुन आयो नि, अनि उहाँहरूले संस्कार दिन सक्नु भएन कि। भुक्सी के हो भने उहाँहरूले दिनुपर्ने विकास निर्माण होइन कि तपाईँ संस्कार दिएको भए ओ अब दशौँ जेनेरेसनसम्म राम्रो हुँदै जान्थ्यो कि।
ओ wow,
तपाईँ संस्कार भत्काउनु आफू पनि संस्कारित हुनुहुन्न, यही कारणले हो।
wow, very good point.
त्यही कारण अब के हुँदैछ भन्ने कुरा राजनीतिक रूपमा यहाँ धेरै ठुलो उथल पुथल हुन्छ, किनभने राजनीति भने अर्थशास्त्र, अर्थतन्त्र हो। अर्थतन्त्र खुलास भइसक्यो, किन तपाईँले आफूलाई भएको दुई पैसा जुन कमाउनु भएको थियो त्यो कमाएको पैसाहरू तपाईँले नचाहिने फजुल फजुलमा पैसा बाँड्दै हिँड्नुभयो र तपाईँको विकासको लागि यो देश टिकाउने क्षेत्रहरूमा तपाईँ विदेशी पैसा लिनुभयो कि
अब त अनि त्यसको अल्टरनेटिभमा हामीले केही काम पनि गरेको छैन जुनबाट पैसा आउँछ। टुरिज्म सेक्टर ध्वस्त छ, अरू अरू हामीले अध्यात्म सेक्टर, ओके,
होइन, विदेशीको भरमा गरेको त्यो पनि तपाईँ विदेशीको भरमा थियो। त बायोडाइभर्सिटी भने त्यो विदेशी पैसा हो नि होइन।
हो नि,
बाघ बचाउ भने विदेशी पैसा हो, WWF भनेको छ होइन, world life wild life विदेशी पैसा हो।
world wild life reserve,
यो विदेशी पैसा लिनुहुन्न भने होइन, नेपाली पैसाले गरेको के हो भने मलाई बताइदिनु, नेपाली पैसाले गरेको के हो?
हो नि।
काफल बाँडे जस्तो त्यो नेताहरूलाई बाँड्नुभयो, टावर बनाउनु भयो, त्यो गर्नुभयो, सात सात ठाउँमा प्रदेश सरकार बनाउनु भयो, 800 सांसद बनाउनु भयो, 125 मन्त्री बनाउनु भयो, अनि तपाईँको हरेक ठाउँमा नियुक्ति राजदूतावास खोल्दै जानुभयो, नियुक्ति गरेर तपाईँले आफ्नो पैसा कहाँ खर्च गर्नुभयो?
वाउ।
अब तपाईँसित जुन खर्च जुन अहिले विकास देखाउनु भएको छ, गतिविधिहरू बुद्धिजीवीहरूलाई तपाईँले काम दिनुभएको जस्तो छ, त्यो कसको पैसाले भयो? त्यो त विदेशी पैसाले भएको रहेछ। यहाँ सबै अनि बुद्धिजीवी अरू अरू एलिटहरू सम्भ्रान्त वर्गहरू छन्, विदेशी पैसामा उरमा विरोध गर्ने भएन। अब उनीहरू चाहिँ कार्यकर्ता पालेर पदमा जाने भएन, उनीहरूले देशको पुरा रकमको दुरुपयोग न भित्रबाट हामी ठिक गऱ्यौँ, न चाहिँ बाहिरी पैसालाई चाहिँ नि हामीले बुद्धिजीवीहरू यहाँका जान्ने बुझ्ने मान्छेहरूले चाहिँ मुखमा चाहिँ नि तपाईँको के भन्छ माड के अरे के भन्छ चास्नी चटाएर उसलाई बोल्न बोक्ने बन्द गराउनु, बोल्यो भने हाम्रो परम्परा संस्कृति प्रधान हाम्रो पद्धतिको विरुद्धमा लेख्न लगाउनु भयो। भयो के भने तपाईँलाई सबै टेकै टेका दिएर बसेको टेका तानिदियो कि हो।
ओ, अब त सबै
बस्नुभयो तपाईँ ठिक छ, हेर्दाखेरि कठपुतलीले हेर्नु भएको छ, कठपुतलीको डान्स हेर्नु भएको छ, अब थाहा हुन्न, अलिक परबाट देख्नु त्यो मसिनो डोरी हुन्छ थाहा हुन्न त्यो, तर लाग्छ कि त्यो कसरी नाच्यो होला त्यो।
अब हेरेको छु मैले, अरूको इसारामा नाच्ने, अरूको कसरी, हजुर,
त्यो हामी नेपाली नेता नेपाली बुद्धिजीवीहरूलाई कठपुतली नचाहिरहेको थियो।
नचाहेर जस्तो नचाहेर।
तब बाहिरबाट हेर्दा के थियो होइन, आफै नाचेछ। यहाँ त कठपुतली पनि नाच्छ, कठपुतली पनि बोल्छ, कस्तो डान्स गरेको भनेर हामीले भन्यो।
ओ, त्यस्तो छवि चाहिँ बनायो बाहिर, कठपुतली भित्र
कठपुतली तपाईँले त्यो मसिनो अब यो आँखाले टाढाबाट आँखाले देख्न नसक्ने डोरी छ त्यहाँ, पछाडि डाइरेक्टरले यसो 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 गरिरहेको छ, अब त्यो कठपुतलीले डोरी चिनाइदियो, अनि कठपुतली रहेछ भनेर दर्शकले ड्याङ लडेपछि देखेको।
त्यो नचाहेर छिलाइदियो,
अहिले आशिष चाहिँ कठपुतलीको डोरी चुड्यो। अहिले त अमेरिका भनेर त विश्वको भरि नै उसले डोरी राखेको छ।
राखेछ।
हुसीले चुडाल देख्दा धेरै देश त त्यसै चुड्यो, विकसित भन्ने मयु भन्ने देशको पनि चुडेको छ। हामी त गरिब भइहाल्यौँ, हामी त अहिले पनि हिजो पनि मागेर खाएको, अहिले भोलि पनि माग्नुपर्छ।
हामी त
यही यथास्थितिमा तपाईँलाई बस्नमा तपाईँले यदि इच्छा गर्नुभयो होइन, हामी अब तल धरातलमा जान्छौँ, आफ्नै मौलिकतामा जान्छौँ, बरु कष्ट भन्छौँ, देश बनाउँछौँ भन्यो भने तपाईँलाई पीडा छैन।
यही हजुर।
होइन म अब गाडै चढ्छु, सहरमै बस्छु, सेमिनार गोष्ठी गर्छु, अन्त मिठो मिठो हरेक दिन रेस्टुरेन्ट जान्छु, राम्रो राम्रो होइन, एकदम के भन्छ ब्ल्याक लेभल ब्लू लेभल के लेभल खान्छु, यहाँको ठर्रा सर्रा लोकल कोदोको खान्न भन्ने हो भने त्यसले चाहिँ त्यसको बेहाल हुने हो है। त्यति हो। हामी त केही छैन, हामी त भुइँचामा सुत्छौँ, गुन्द्रीमा सुत्छौँ, भात दिए पनि खान्छौँ, ढेँडो दिए पनि खान्छौँ होइन, मकै दिएर भुटेर पनि कहाँ छ। हाम्रो जिन्दगीमा कसैले कसले केही गर्यो भने पनि केही हुनेवाला छैन, हुँदैन। ए म इन्टरनेट नहेरौँला केही बिग्रिनेवाला छैन, डुलेर हिँडिन्छ होइन। त्यस्तो मान्छेहरूले त्यो स्थितिमा हामी नेपालीहरू नै खास धेरै नेपाली त्यस्ता छन्। तर त्यसलाई के त्यसलाई तँ खत्तम होस्, तेरो क्षमता छैन, त पीडित, तँलाई त तेरो कोही पनि पावर छैन भनेर हेपेको हुनाले ती मान्छेहरू बिचरा उनीहरू। अब हेर्नुहोस् न, अब ती मान्छेहरूको दिन आउँछ। एउटा कथा छ, दसौँ विश्व अगाडि दुईटा दाजुभाइ रहेछ।
हजुर
अब दाजुभाइ रहेछ, एउटाले चाहिँ नि सम्पत्ति खालि जाँड खाएर सक्दो रहेछ होइन, एउटाले सम्पत्ति चाहिँ नि बचाएर बस्दो रहेछ, किन्दो रहेछ, जग्गा सेगा गर्दो रहेछ।
हजुर
विश्वयुद्ध सकियो होइन, अनि जसले बचाएर राख्यो उसको पैसाको डिभ्यालुएसन भएर ऊ टाँस पल्ट्यो। जो चाहिँ नि जाँड खान्थ्यो बोतलका बोतल बोतलका बोतल राखे, त्यो पछि यस्तो भयो कि सामानको भाउको यसो बढेछ कि होइन, त्यो बोतल बेचेर रक्सीको बोतल बेचेर ऊ धेरै धनी भएछ। परिवर्तन अर्थशास्त्र होइन, अर्थशास्त्र यो त मैले गर भनेको त होइन, कसैलाई जाँड खाऊ बोतल पाएर।
हजुर।
अर्थशास्त्र यस्ता हुन्छ, तपाईँले तपाईँको म भुइँमा लेभलमा गएर पनि म सस्टेन गर्छु भन्ने मान्छेहरूलाई संसारमा डराउनु पर्दैन।
वाउ।
त्यहाँदेखि गुरुजीहरू यिनीहरू सबै जुन देख्नुहुन्छ नि, उहाँहरू भनेको धेरै भुइँमै बसेर लामखुट्टीले टोकाएर सर्पको नजिक बसेर जङ्गली जनावरको साथ बसेर साधना गरेर आएको हुँदा उहाँलाई तपाईँ तर्साउन सक्नुहुन्न। तर्साउने त शौकिनलाई, नेतालाई, यता नेता पनि सरकारको बलमा, पुलिसको, प्रहरीको, सेनाको, आफ्नो कार्यकर्ताको भुस टिग्रीहरूको बलमा फुर्ती देखाएको एक्लै देखाउनु न। अहिले नेपालको नेताहरू एक्लै हिँडेर त्यो नाम चलेको नेताहरूको सुरक्षै छैन भनेर उनीहरू 4-4 5-5 हजार सैनिकहरू, प्रहरीहरू, मान्छेहरूको घेरामा हिँड्छ नि, सक्दै छैन।
एकदमै सही हो, सक्दैन
किनभने देश बनाउँछु भनेर तपाईँले भनेको तपाईँलाई हामीले विश्वास गर्यो, आज धोका दिनुभयो भने त भनिसक्यो त।
विश्वास।
अब भने त धोका दिएपछि फेरि मलाई फेरि मौका दियो भने त फेरि तपाईँ नभन्नु जानुहोस्, तपाईँ पनि अब आश्रममा जानुहोस्, गुरुको शरण पर्नुहोस्, बाँकी जीवन तपाईँले सामान्य आनन्दले बिताउनु छैन भने तपाईँलाई तपाईँको चाहिँ त्यो के भन्छ चितामा पनि खोतलेर ग्रेभयार्ड पनि होइन, चिहान पनि खोतल्छ।
ओहो ओहो वाउ।
स्थिति यो विश्वमा देखा इतिहास पढ्ने मान्छेले, विश्वको घटना हेर्ने मान्छेले बुझ्नु के पर्छ भने तपाईँलाई अरूले बुझाएर हुँदैन, तर्साएर पनि हुँदैन, आफै बुझ्नुपर्छ है।
यो
देशलाई चाहिँ अगाडि बिग्रिन नदिनुहोस् भन्ने कुरा त्यो यति देखिन्छ।
यति धेरै हेट्रेड, यति धेरै सोसियल मिडियामा।
तपाईँ हामीलाई त गाली गर्छ, केही न केही लिनु न खानु, मैले गरेर हुने गर, मैले गरेर त मैले गरेर हुने पनि होइन, मैले नगरेर नहुने पनि होइन होइन।
ओहो।
तर पनि मान्छेले हामीलाई गाली गर्छ, मतलब त्यो के भने मलाई गाली गरेको होइन कि तपाईँले त्यस्तो दिमागको मान्छेहरूको सिर्जना गरिदिनु भयो।
तर त्यो जनता, यो नेताहरूलाई बोध छ त? त्यो जनता अहिले पनि सोचिरहेछ त।
डर छ, बोध छ भन्न मिलेन नि, नेता भएको स्वभाव
उसले एक दुईजना यतिकै अर्को पार्टीको कार्यकर्ताहरूले गाली गरिरहेछ जस्तो फिल गरिरहेछ जस्तो लाग्छ क्या मलाई।
गरे पनि मनमा त डर आछ।
डर आएको छ है।
के हुन्छ भने भौतिक रूपमा यो रूपमा त धेरै सङ्कटमा छ क्या देश, नभनेको मात्रै हो। तपाईँ बिरामी हुनुहुन्छ होइन, एकदम आजै प्राण जान्छ क्या भन्नुहुन्छ, भन्न नभनेको नि रातभरि अब म भरि मार्दिनँ क्या भन्ने जस्तो त बाहिर त भन्न मिलेन नि।
एकदम एकदम। यस।
भएको त्यस्तै हुन्छ धेरै नेताहरूको जिन्दगी, अरू देश पनि त्यस्तै हो। जब चाहिँ परिवर्तनको सङ्घारमा हुन्छ नि, सबभन्दा ठुलो त राजनीतिक धक्का हुन्छ नि होइन होइन।
अब त्यो मोडमा आइसक्यो नेपाल,
त्यो देख मतलब के भने अर्थतन्त्र मैले अघि भने अर्थतन्त्र कोल्याप्स भएपछि के हुन्छ ल, के बाँकी छैन।
कोल्याप्स भइसक्यो।
हेर्नुहोस् अहिले मान्छे भन्छ अब सहकारी त देखिहाल्नु 87 अरब लुट्या छ, एउटा मान्छेको पछि लाएर हिँडेको छ, त्यो सहकारीको सञ्चालक पनि होइन। यो पनि सङ्कट हो के मान्छेको दिमाग डाइभर्ट गर्नु लागेको त पुरा राज्य संयन्त्रदेखि मिडियादेखि होइन सारा मान्छे लागेको छ नि, क्या भने दिमाग डाइभर्ट गरौँ एकचोटि, एउटालाई दोष देखाउँ, बलिको बोक्रा एउटा खडा गरौँ भने यस्तो किसिमको यो सङ्कटको एउटा त्यो त्यहाँ चाहिँ नि सत्यता छ छैन भनेर म भन्दिनँ होला, तर देशको इस्यु त्यो होइन। देशको इस्यु धेरै ठुलो छ। तपाईँले अब भन्नु न, मान्छे डरले यस्तो भइसक्यो कि पत्रिका त मेरै हो, विद्वान जति किनिसकेँ होइन, विदेशी पैसाबाट किनिसकेँ, तर सोसियल मिडियादेखि सोच अब यसलाई पनि रोक्छु भनेर कानुन बनाउन लग्यो भनेर नियतै।
है है,
अब तपाईँ सोसियल मिडिया पनि बोल्न दियो भने त म केही दिन भयो भने त बाँच्छु भने कति दिन रोक्नुहुन्छ?
त्यही त, कस्तो
राणाकाल त रोकेन, पञ्चायत त रोकेन, आखिर तपाईँहरूले नै ढाल्नुभयो, तपाईँलाई ढाल्दैन अर्कोले। तपाईँले ठान्नु भएको छ कि मैले आज मरि 1000 वर्ष बाँच्छु? इतिहास पढेको मान्छे कहिले तर के भन्दा मान्छेको यही कमजोरी छ कि पदमा बसेर तागतले म मर्दैन भन्ने ठान्छ, म ढल्दिनँ हुँदैन भन्ने ठान्छ, मनमा डराइरहेको हुन्छ, होस हवास गुम भइसकेको छ होइन।
बोध हुँदैन नि त मान्छेलाई। अलवेज शब्द।
मलाई धेरै धेरै राजनीति गर्ने, राज्य एफिलिएसन गरेको बसेका मान्छेहरू मैले लेख्दा नि मलाई चाहिँ धेरै नै तर्साउनु खोजे जस्तो गर्छ कि त्यही लेखेर तर्छ, लेखेर म किन तर्सिन्थेँ, मै लेख्ने मान्छे हो, त्यसले लेखेर तर्सिने कुरै भएन। अब भौतिक रूपमा मात्रै तर्सिन्न, जे हुने हुन्छ देखा जाएगा होइन।
Yes.
किनभने तपाईँले गरेको कुरा व्यक्तिगत रूपलाई गरे होइन नि त। तपाईँले आफ्नो छोराछोरी सम्पत्ति जोड्नुभयो, करप्सन गर्नुभयो, व्यापारी पोस्नुभयो, सब गर्नु, तपाईँलाई डर छ, मलाई के त? मैले कसैलाई पोस्न गरेकै छुइनँ, मलाई डराउने किन? के को डर? अब जे हुन्छ हुन्छ त होइन। त्यो भएर मलाई पश्चाताप हुनेवाला पनि छैन। मान्छे भन्छ नि तपाईँ यो नगर्दै भयो, त्यो नगरे भयो, त्यो केही गर्दैन, गर्यो गरिदिनुहोस्। कारण के भने तपाईँ जबसम्म निडर हुनुहुन्न, निडरको पछाडि तपाईँ स्वच्छता चाहिन्छ, स्वतन्त्रता चाहिन्छ। तपाईँ जबसम्म स्वतन्त्र हुनुहुन्न तबसम्म निडरै हुनुहुन्न, जबसम्म निडर हुनुहुन्न तपाईँ स्वतन्त्र हुनुहुन्न।
वा, भेरी नाइस। अब हामी एकदमै लास्टमा छौँ सर। के अरे हामी सबै जनताहरूको एउटा चासो यो 2084मा देखाउँछौँ गर्छौँ भनेर के हुनेवाला छ जस्तो लाग्छ तपाईँ?
छैन यो मैले तपाईँ 2084 होइन, बुद्धि पुग्यो भने अब चुनाव घोषणा गर,
हो।
बल्ल जनतालाई जनतासित सोध चुनाव के भने यो अरू चुनाव गरेर हुन्न, मन्त्री सांसदले तपाईँले त्यसैलाई टिकट दिनुहुन्छ, त्यसैमध्ये एउटा चोर, अब चोर फटा मध्येको एउटा आउँछ, त्यो भने होइन। केही योभन्दा सुध्रिन्छ, तर त्यसले तात्विक रूपमा देशको क्वालिटेटिभ सुध्रिन्न। त्यसको लागि के भने दुई चारवटा कुरा जुन कुरामा एकदम विवाद छ त्यो जनमतसङ्ग्रहमा जाऊ। अब त्यसले गर्दा के समय जनमतसङ्ग्रह गयो भने जनताले जे भन्छ मान्छु भन सबैले, अनि जे आउँछ त्यो मान के। तिमीले हिजो गरेको सारा करतुत, काला करतुत, बदमासीहरूलाई त्यहाँनिर त्यो जोगाइदियोस् भन्ने किसिमको सम्झौता कसैले नगर। तिमीले गरेको छ भने त्यो भोग, भोग्नलाई म तयार छु, छानबिन गरौँ भन। जनताको के गुनासो छ होइन, जनताको गुनासो के भने नेताहरू सबैले लुटे देश खाए है सबै, छानबिन गर भन, अहिले आएर गठन गर।
Yes. Yes. Yeah.
हो के मान्छ त?
Oh.
ल तपाईँको राजनीति अर्को राजनीतिक दलले त त्यो प्रतिस्पर्धालाई नेगेटिभ भएको हुनाले गर्यो, हामीलाई सोध, जनतालाई सोध नि त। त्यसको लागि तिमी राजनीतिक दलका मान्छेहरू सरकारमा नबस, अब देऊ एउटा परिवर्तन, जनमतसङ्ग्रह घोषणा गरौँ र सिभिल गभर्मेन्ट बनाऊ। तपाईँहरू हुँदैन कि तपाईँहरूप्रति नै चाल छ होइन। एउटा नागरिक सरकार बनाऊ, कसले बनाउनु छ भनौँ न, त्यसले बनाउँछ, त्यसले चाहिँ निष्पक्ष रूपमा जनमतसङ्ग्रह गर्छ, त्यो रिजल्टलाई मान्ने भनौँ। के के गर्दा जनमतसङ्ग्रह निष्पक्ष हुन्छ भन्ने समय मेकानिजम बनाऊ। होइन भने तपाईँ त्यहाँदेखि बस्नुहुन्छ, म ठिक गर्छु भन्छ, तपाईँप्रति नै यति लोड छ, चार्ज छ कि तपाईँले भनेको मान्नेवालै छैन कि। अब तपाईँले जति राम्रो काम गर्नुभयो भने पनि, जति राम्रो काम गरे पनि too late now, too late.
Now too late.
अब कुनै फ्युटाइल एक्सर्साइज नगर्नुहोस्, किनभने यसले कुनै राम्रो रिजल्ट दिनेवाला छ।
दिनेवाला
तपाईँलाई बस्ने पनि अब दलदलमा फसिसक्नु भएछ। अब दलदलमा तपाईँ जति चल्नुहुन्छ, दलदल भनेको धनदल जाने हो, त्यो तल क्विक साइन्ड हुन्छ होइन, त्यो तपाईँको त्यो उसले तपाईँको वेट बढ्दै जान्छ, त्यसको वेट घट्दै जान्छ, ग्रेभिटी घट्दै जान्छ, तल जाने हो।
झन् झन् झन्।
दलदलमा छ देश। तपाईँहरू नेताहरू खास गरी दलदल, त्यो नेताहरू दलदलमा भयो भने हामी खुसी हुने कुरो पनि छैन, देशै दलदलमा जान्छ। देश दलदलमा हामी चाहिने नेता नभए पनि हामीलाई पनि देशको इम्प्याक्ट, एडभर्स इम्प्याक्ट पर्छ, हामीलाई पीडा छैन। तपाईँले सेफ ल्यान्डिङ गर्नुहोस्।
Wow, very nice.
मेरो भनाइ यो गर्नु भएन नगर्नुहोस्। मैले भनेर गर्ने भने म कुन चाहिँ विद्वान कुन चाहिँ मैले गर्नु भएन भने नतिजा भोग्न तयार हुन्छ। त्यो मैले भनेर नतिजा अर्को हुने पनि होइन, जे हुने त्यही हुने हो।
अहिले जुन युथ लिडरहरू होइन एज अ इमर्ज भइरहेछ, as a Balen Shah, as a Harka Sampang, as a Rabi दाई, सागर ढकाल, निकोलस भूषालहरू, उहाँहरूको फ्युचर के?
होइन फ्युचर उहाँहरूको होइन नि, देशको फ्युचर के भन्नु सक्नु? ए यो त समय काल परिस्थिति अनुसार मान्छेको रूपमा जन्मिन्छ। कृष्ण भगवान किन सत्ययुगमा जन्मिनु भएन?
एज अ पोलिटिसियन उहाँहरूको फ्युचर चाहिँ अब राजनीतिक सेक्टरमा चाहिँ के
द्वापर युगमा, द्वापर युगमा त्यस्तो चिज चाहियो। त्यस अहिलेको युगमा चाहिँ नि युवा युथहरूले नै युथको लिडरसिप छ। सबै यी हाम्रा नेताजीहरू आफ्नो बेलामा हेर्नु यी सब युथकालमा यी नेता भएका हुन्, अहिले होइन नि।
हो?
ब्याजको स्याज खाएका हुन् होइन। यिनीहरू बाँचेको पनि राज्यमा नगएका भए त यिनीहरूको न अपरेसन हुन्थ्यो, न किडनी ट्रान्सप्लान्ट हुन्थ्यो, पैसा पनि हुँदैन थियो, यिनीहरू सबै सबै मरिसकेका हुन्थे।
हुँदैन थियो एक्ज्याक्टली। Wow.
राज्यको खानपिन रहन सहनले गर्दा उमेर पनि बढ्दै गयो के होइन, आयु बढ्यो।
Wow, wow, yes.
यो कारण सोध्नुहोस्, एकछिन सम्झिनुहोस् त। यही सबै हेर्दाखेरि मलाई के लाग्छ भने यो राज्यबाट तपाईँले धेरै लिनुभयो, तर तपाईँले राज्यलाई केही दिनुभएको छैन।
It's
तपाईँले दिएको जनताले तपाईँले दिनुभएको छ भन्नुहुन्छ भने पनि जनताले पाएको महसुसै गरेन। अब सबभन्दा ठुलो कुरा हो रिसिपिएन्ट एन्डमा कसैले पाएको महसुस गरेन भने तपाईँले जति गरेको छु भनेर चिच्याए पनि तपाईँ असफल हो, तपाईँले गरेको झुट ठाएको छ होइन, प्रमाणितै गर्दैन।
महसुस गरेर
गरेको होला, तपाईँ जीवनै त्याग गर्नुभयो होला, परिवार त्याग गर्नुभयो त गर्नुभयो होला, तर पायो कसले त? कसैले पाएन भने किन गयो, के काम त्यसको त्यो त्यागको?
स्वयंले पाए।
तपाईँले त पाएको जस्तो जनताले भन्दा तपाईँले मात्रै पाउनुभयो।
यहाँ चाहिँ नि प्रधानमन्त्री कतिचोटि दोहोऱ्याइ दोहोऱ्याइ गणतन्त्र ल्याएको 3 जना प्रधानमन्त्री घुमी घुमी बसेको छ, शेरबहादुर, ओली र प्रचण्ड, होइन? ए होइन, यसको लागि आएको रहेछ भन्ने भन्ने भयो। अब पार्टीभित्र पनि 3-4 जना जहिले पनि त्यही मन्त्री खाइरहेछ, त्यही गभर्नर, त्यही योजना आयोग, त्यही अर्थमन्त्री, त्यही राजदूत। तपाईँ हेर्नुभयो भने मान्छे किन त्यही मान्छे जहिले पनि आउँछ होइन? यो सम्बन्धमा धेरै कुराहरू छ है, यो त व्याख्या गरौँला अर्को बेलामा।
वाह वाह।
तर मैले अब यहाँ के भन्छु भने राजनीतिक परिवर्तनको कुरा त धेरै अगाडि थियो होला, चित्त बुझ्ने नबुझ्ने भइरहन्छ, कुनै पनि व्यवस्थामा हुन्छ। यहाँ कुरा के भने तपाईँको अर्थतन्त्र कोल्याप्स भयो।
कोल्याप्स भइसक्यो।
अब राजनीति भनेको कन्सन्ट्रेटेड फर्म अफ इकोनोमिक्स भनेको, अर्थतन्त्र भनेको कन्सन्ट्रेटेड फर्म अफ पोलिटिक्स हो। अहिलेको पोलिटिक्स अर्थतन्त्रमा केन्द्रित छ। अर्थतन्त्र गएपछि केही चिज रहनु बाँकी रहन्न। अर्थतन्त्र तपाईँले के गर्नुभयो, विकास, यता दलान, बुद्धिजीवी यताउतालाई हिजो थामपुर जुन पार्नुभएको विदेशी पैसाले पार्नुभयो, धेरै आउने सरकारी पैसाहरू कार्यकर्तालाई बाँड्नुभयो, ठेकेदारले यो गर्नुभयो, त्यो गर्नुभयो, त्यो गर्नुभयो, खानुभयो, कमाउनु भयो, मान्छे भर्ना गर्नुभयो, भोट बढाउनु भयो, गर्नुभयो। अब विदेशी विकासको सिकासको सबै क्लास गएपछि एउटा खुट्टा तपाईँको लडेर गर्लामा जाने हो। दुईवटा खुट्टा थिए, एउटा खुट्टा गयो, अब अझै खराब हुनेवाला छ। त्यस कारण के भने तपाईँ आफै सम्हाल्न सक्नुहुन्न। त्यसले के गर्नु पऱ्यो भने एउटै राम्रो सेफ ल्यान्डिङ हट्नुहोस्। तपाईँले भनेको युवाहरू छ, यी युवाहरूले आफ्नो भविष्य आफै बनाउँछ। तपाईँ युवाको ठेक्का पनि नलिनुहोस्, युवाको ठेक्का पनि नलिनुहोस्, हामी पनि लिन्न ठेक्का। युवाहरू तेरो देश हो, तिम्रो देश हो, तिमीले बनाऊ, तिमी खाऊ, तिम्रो जिन्दगी बाँकी छ, हाम्रो जिन्दगी अब हामी अस्ताउँदै गएको भनेर लाग्यो भने के हुन्छ भने पूर्वज अग्रजहरूलाई ओहो अन्तिममा त त्याग गरे नि, खुट्टा रोक्न थाल्ला, मान गर्ला, ठिक छ हिजो भयो गल्ती भयो, मेरै हजुरबुवा हो, मेरै काका हो, कति के त होइन सगोत्री भनेर जाला।
हजुर हजुर
अनि एउटा ट्रान्जिसन राम्रो होला, होइन भने यो ट्रान्जिसन राम्रो हुँदैन, मलाई रक्तपात त हुँदैन, तर चाहिँ नि अस्थिरता र समाजमा घडाघडा घुडुम चाहिँ बढी हुन्छ।
हस् हजुर, thank you so much. एकदमै टाइम दिनुभयो, एकदमै राम्रोसँग सबै कुरा एकदमै बुझाउनु भयो, धेरै कुरा सिक्न पाएँ, धेरै कुरा बोध भयो यो देशको बारेमा, अध्यात्मको बारेमा, एउटा रिडिङको बारेमा, युथहरूलाई चाहिँ कसरी अगाडि बढ्नुपर्छ, यो देशको अहिलेको यथार्थता के हो, हामी कसरी जानुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा।
हस्, धन्यवाद।
सो यो चाहिँ हामीसँग तिनवटा बुक छ है, यो Rich Dad and Poor Dad, अनि एउटा the alchemist भन्ने छ र साइकोलोजी अफ मनी भन्ने अर्थतन्त्रको कुरा हुँदै गर्दाखेरि यो बुक चाहिँ एकदमै one of the most important book हो। यो कुराले यो बुकले चाहिँ, रिच ड्याड पोर ड्याड बुकले चाहिँ तपाईँलाई पैसा चाहिँ कसरी कमाउने, कसरी चाहिँ यसलाई नियन्त्रण गर्ने, कसरी चलाउने भन्ने कुरा हो होइन। यो अल्केमिस्ट भन्ने एउटा बुक छ, त्यो अध्यात्मतिर चाहिँ हेल्प गर्छ, एकदमै राम्रो बुक छ यो पनि होइन। अनि यो चाहिँ the psychology of money भन्ने बुक छ, त्यो बुकले चाहिँ यो मनीले चाहिँ के गर्न सक्छ, यो मनीको पावर चाहिँ के हो होइन, मनी चाहिँ कसरी वर्क गर्छ भन्ने कुरा चाहिँ सिकाउँछ। सबै बुकहरू बेस्ट सेलर हो, एकदमै राम्रो राइटरहरूले लेख्नुभएको, मोर्गन हाउसले लेख्नुभएको Psychology of Money, the Alchemist भन्ने पल एन्ड कलले लेख्नुभएको र रिच ड्याड पोर ड्याड सकेसम्म तपाईँहरूले पढ्नुभयो होला। रोबर्ट कियोसाकी एकदमै चलेको बुक हो, एकदमै चलेको बुक। यो बुक चाहिँ एकदमै पढ्नुपर्ने नै हो र तपाईँहरूले यो जुन पोडकास्ट छ अनलाइन हुन्छ, अन एयर हुन्छ, सेयर गर्नुभयो, लाइक गर्नुभयो र सबैभन्दा बढी जसको कमेन्टमा चाहिँ लाइक आउँछ उहाँलाई चाहिँ हाम्रो सरको हातबाट चाहिँ यो तिनवटा बुक चाहिँ तपाईँहरूलाई हामी प्रदान गर्नेछौँ। एकदमै माया गर्नुहोला, स्नेह गर्नुहोला। Thank you so much for your time and for your love. माया गर्नुहोला हेरेर देशलाई, अध्यात्मतिर पनि हामी चाहिँ एकदमै झुकाव हुनुपर्छ र आफूलाई चाहिँ बिल्डअप गर्न कहिले नभुल्नु होला, because सबै कुराको स्टार्ट चाहिँ आफैबाट हुन्छ। When you turn inward, you will get everything. So thank you so much. Thank you.